Powered by
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियॅा। आज यक्ष प्रश्न सोध्छौँ नेपाल सरकारका भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई। स्वागत छ तपाईलाई कार्यक्रममा।
हजुर, धन्यवाद छ यहाँलाई।
म यहाँबाट सुरु गर्छु मन्त्रीज्यू।
हजुर
तपाईँ नेकपा एमालेको तर्फबाट सांसद हुनुभयो, मन्त्री हुनुभयो।
हजुर,
एमालेबाट मन्त्री हुने भनेको प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीको नजिक प्यारो भएपछि मन्त्री भइन्छ, त्यसो भन्छन् होइन?
त्यस्तो लाग्न सक्छ यहाँहरूलाई, तर हामी त्यस्तो भन्दैनौँ।
त्यसो भन्छन् होइन? पार्टी अध्यक्षको प्यारो हुनु के नराम्रो कुरा भयो र?
अनि त्यो त राम्रो हुने, नजिक हुने, सुझाव दिने, लिने गर्ने कुरो त स्वाभाविकै हो। तर पनि के हो भने जुन किसिमले जुन नजरले हेरिन्छ नि त्यस्तो होइन।
ठिकै छ, तपाईँ पार्टी अध्यक्षकै प्यारो हुनुभयो, नजिकै हुनुभयो, त्यही गुटको हुनुभयो। एमालेमा केपी ओली भन्ने एउटा गुट छ, त्योभन्दा तल मात्रै गुटे गुट हो नि त। त्यस कारणले त्यसमा पनि प्रश्न भएन। प्रश्न चाहिँ
एमालेमा गुट छ भन्ने कहाँ छ भएर? अहिले गुट भएर केही गुटै गुट नि छैन, केही पनि।
गुट भनेको छैन, गुटे गुट।
आफ्नो विचार राख्ने त स्वतन्त्रता हो नि।
ठिक छ,
निर्णय कार्यान्वयन भएन भने बल्ल गुट भन्नु पर्यो कि।
ठिकै छ, अलिकति अगाडि जाऊँ न।
हजुर हजुर, ठिक छ।
मलाई चाहिँ तपाईँ शिक्षण पृष्ठभूमिबाट आउनु भएको, हेडमास्टरसम्म हुनुभयो, पछि राजनीतिमा होमिनुभयो, लामो समय जिल्लाको प्रदेशको राजनीति गर्नुभयो, सङ्घमा दोस्रो पटक सांसद हुनुभयो होइन त, र मन्त्री पनि हुनुभयो।
हजुर हजुर, हो।
मलाई तपाईँहरूलाई देख्दा साँच्चै भन्ने भने नि प्रेमका साथ दया लाग्छ क्या। नेता भइसके पछाडि, मन्त्री भइसकेपछि त्यो विवेक भन्ने चाहिँ बन्दकी नै राख्न पर्ने, सत्यलाई सत्य सहीलाई सही भन्न नसक्ने त्यस्तो प्राणीको नाम चाहिँ नेता र मन्त्री हो।
मानव जीवनमा दया माया लाग्नु त स्वाभाविकै हो नि। यहाँहरूले कसरी बुझ्नुहुन्छ? हामी त भनेकै छौँ, म आफू पनि भनिरहेको छु। त अहिले मिडियाहरू तपाईँहरू हुनुहुन्छ, यहाँहरूले जनतालाई सही र तथ्य कुरो दिने हो। तर चाहिँ मिडियाहरू नै कस्तो छ भनेदेखि हामीले उठाएको तथ्य कुरोमा गहिरिएर नगइकन अनि हल्लाको भरमा प्रचार गर्ने भएको छ। अब यसलाई छलफल गरेर जाँदा दोषी को हुन्छ त्यहाँनिर छुट्याउन।
ठिक छ, सञ्चार माध्यम सबै दुधले नुहाएको छ, तपाईँहरू सबै चाहिँ सुँगुर नुहाउने पोखरीमा नुहाउनु भएको छ भनेको छैन होइन?
हजुर हजुर,
जुन हातमा विष लायो, जुन औलामा विष लायो त्यही झर्छ।
त्यही झर्छ।
तर मैले तपाईँको विवेकमाथि प्रश्न उठाएको चाहिँ संसद छ होइन, तपाईँहरूलाई खुब रिस उठ्छ है त्यो संसद देखेर।
हजुर, छ छ। किन रिस उठ्ने?
अनि अझ पुस महिनामा त संसद देखेपछि त 105 डिग्रीको ज्वरो आउँछ तपाईँहरूलाई।
अनि त्यो किन हुनु परेको छ?
नत्र भने संसद हुँदाहुँदै, संसद बोलाउने विकल्प हुँदाहुँदै अध्यादेशको बाटो किन हिँड्या?
किन हुनु परेछ ल भन्नुहोस् त। हुँदा हुँदै यहाँहरूलाई लाग्न सक्छ। दुई तिनवटा प्रक्रियाहरू छन्। सरकारले नेपाली जनताका समस्याहरू समाधान गर्ने हो। यो राष्ट्रमा देखिएका समस्या हल गरेर यो राष्ट्रका मुलुकका जनतालाई सुखी बनाउने हो, समृद्ध नेपाल बनाउने कार्ययोजना लक्ष्यका साथ सरकार अगाडि बढेको छ। त्यो काम गर्नको निम्ति देखिएका समस्याहरू समाधान गर्न कसरी सकिन्छ भन्ने बाटो सरकारले अवलम्बन गर्छ। यसमा दुईटा पाटा छ। एउटा चाहिँ अति जरुरी भएका तुरुन्तै गर्नुपर्ने प्रक्रियाहरू पुरा गर्नलाई अध्यादेश संसद नचलेको अवस्थामा अध्यादेशबाट ल्याइन्छ। यो अहिलेको सरकारले मात्रै ल्याएको थियो, हिजोका सरकारहरू पनि ल्याउँथे। अनि यो हामी कहाँ के भयो भने आफू हुँदा ठिक, आफू नहुँदा बेठिक, यो प्रवृत्ति हुनु भएन पहिलो कुरो। दोस्रो चाहिँ संसद चलाएर संसदबाट कतिपय कानुनहरू विधिहरू बनाएर जान्छ। यथार्थ धरातलमा यहाँले हेर्नुहोस्, हाम्रो संसदीय काम गर्ने परिपाटीमा एउटा ऐन ल्याउनलाई कति वर्ष लाग्छ ल भन्नुहोस्।
ठिक छ, त्यता नजाउँ। मन्त्री भनेको मन्त्री हुने क्वालिफिकेसन या योग्यता भने चाहिँ झुट कुरालाई पनि तर्क कुतर्क तथ्य या जति हिसाबबाट पनि लुकाउन र छुपाउन सक्ने भएपछि हुने हो।
हजुर, मन्त्री अथवा राजनीतिक नेताहरूले झुट कुरो बरु जान्दैनन् कि, यो त कस्तोले जान्दो रहेछ भने जसले राजनीतिक नेताहरूलाई चलाउने ठाउँहरूमा छन् नि, चाहे त्यो विधि बनाएर चलाउने हो, चाहे अरू कुनै कामले चलाउने हो, त्यहाँबाट बरु हुँदो रहेछ। मैले त यो अनुभूति गरेको छु। म दावा गर्न सक्छु, म तपाईँ हजुरलाई
त्यो भने विदेशी एजेन्ट, राजनीतिक नेतालाई चलाउनु त विदेशी एजेन्ट त हो नि होइन?
विदेशीले हामीलाई किन चलाउँदा? हाम्रो मुलुक स्वतन्त्र मुलुक हो, हामी स्वाभिमान तरिकाले।
भर्खर भन्नुभयो होइन, राजनीतिक नेतालाई चलाउने तपाईँहरू त आफै चल्नु भएको रहन्छ नि त, रिमोट अर्कैसँग छ, तपाईँहरू पोपेट।
यहाँ मैले त भनेको यहाँ हाम्रो रिमोट होइन, मैले भन्न खोजेको हामीभित्र रहेका हाम्रो संयन्त्रहरू छ नि, हाम्रो भित्र रहेको ब्युरोक्राट छ, अरू संयन्त्रहरू छ, निकायहरू छ,
बरु बोल्दा बोल्दै चिप्ले सत्य बोले भन्नुहोस् न।
मिडियाहरू छ, यिनी उहाँहरूले गर्ने कामको आधारमा अनि मन्त्रीहरू, राजनीतिक नेताहरू कस्तो हुन्छ अथवा कसरी प्रचार गरिएको छ भन्ने कुरा नै प्रमुख हुँदो रहेछ।
होइन, ल दुईटा अध्यादेशको कुरो गर्छु।
ल म भन्नुहोस्,
एउटा सहकारी सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश 81, अर्को भूमि सम्बन्धी अध्यादेश।
ठिक हो।
यो दुईटा अध्यादेश संसद कुर्न नसक्ने गरी ती के त्यस्तो हतारो पर्यो, के बित्या थियो?
ल हजुरले धैर्य भएर सुन्नुहोस्, मैले भन्छु नि। एउटा कुरो त मैले व्याख्या गर्दै थिएँ भर्खरै। हामी अहिले सहकारीको यो नियमन प्राधिकरण बनाउने होइन, सूचना केन्द्र बनाउने अथवा यो कोष सुरक्षण कोष खडा गर्ने अनि न्यायाधिकरण बनाउने भनेर कति वर्षदेखि कुरा चलेको थियो, खै त भएको, खै भएको।
किन नगरे? त्यो कसले नगरे?
त्यो हिजो तपाईँ हामीले त्यसलाई प्रेरणा प्रदान गरेनौँ, त्यस कारण भयो।
त्यो कसले नगरे?
कुनै सुरुवात हो, यहीँनिर म भन्छु, यहीँनिर हो।
हामीले भोट हालेर तपाईँहरूलाई पठाइदियो होइन, हामीले के गर्नु पर्थ्यो? तपाईँहरूको हातको कलम चाहिँ हामीले चोपिदिनु पर्थ्यो।
त्यसो भएर मैले किन ल्याउनु पर्यो भन्ने कुरो म भन्दैछु।
किन हतारो भयो?
तपाईँहरूले भोट हालेर जिताउनु भयो, संसद पनि बन्यो। संसदमा 72-73 सालमा पेश गरेको विधेयक अहिलेसम्म ऐनमा परिणत हुन सकेका छैन।
किन नसक्या?
हाम्रो प्रक्रिया त के छ भने दुई तिनवटा कुरा तपाईँले देख्नुहोस् नि, एउटा त हामीसँग सरकारी संरचना नै अथवा सरकार नै स्थायित्व भएन होइन।
किन नसक्या? कसले नबनाएको थियो?
अनि त्यो त पब्लिकले भोट हालिदिएर
त्यो स्थायित्व चाहिँ कसले नबनाएको? 74 सालमा कति भोट दिएको थियो हामीले तपाईँहरूलाई?
पब्लिकले
पख्नुहोस्, जनतालाई दोष दिएर पाइन्छ? गल्ती जति आफू गर्ने, जनतालाई दोष लाउने।
सुन्नु न, गल्ती कसले गर्यो भने त खोजी गरौँ न, खोजी गरौँ।
तपाईँको नाक चाहिँ लिएर गएर भित्तोमा रगेड्ने, अनि मान्छे जनतालाई दोष
हजुर, भित्तोमा रगटे त रगत आइहाल्छ नि हजुर, घाउ भइहाल्छ, देखिहाल्छ नि।
होइन। दुई तिहाई दिएको 41 महिनासम्म प्रचण्ड, माधव नेपाल र केपी ओली के विषयमा न्यार न्यार र गुरगुर गरेर बसेको?
सुन्नुहोस्,
कुकुर र बिरालोको खेल किन खेलेको?
एउटा कुरो के सुन्नु न, मैले भन्दैछु, 2/3 3/3 जति भने पनि हामी कहाँ के छ भने भर्खर परिवर्तन भएर राजनीतिक पार्टीहरू खुलेको अवस्था छ।
ऐन बनाए भए हुन्थ्यो नि।
हरेक पार्टीहरूका आफ्ना उद्देश्य लक्ष्यहरू छन्, आफ्ना आफ्ना सोच छन्, सोच मिल्दैन, त्यस कारण सरकार टिक्दैन। यो त यथार्थ हो नि। हो, त्यस कारण चाहिँ एउटै सोच एउटै विचार भएको पार्टीको स्पष्ट बहुमत हुनु पर्यो।
हो, त्यो त अहिले पनि छ नि।
त्यसमा पनि कतिपय राज्यका प्रमुख इस्युहरूमा परिवर्तन गर्नको निम्ति 2/3 चाहिने पनि हुन्छ होइन। यो कुरालाई पनि विश्लेषण गरौँ एउटा पाटो। अर्को पाटो के छ भने हाम्रा असीमित आवश्यकताहरू छन्, नेपाली जनतालाई तुरुन्तै चाहिएको छ अथवा हामीलाई तपाईँ हामीलाई तुरुन्तै चाहिएको छ।
नेपाली जनतालाई तुरुन्तै चाहिएको छैन, तपाईँहरूलाई तुरुन्तै चाहिएको छ।
सुन्नुहोस्, म भन्दैछु, तपाईँ किन चाहिएछ भने उहाँहरूको समस्या तुरुन्तै हल हुनु पर्यो, हल भइदिए हुन्थ्यो भनेर भएको छ। तपाईँलाई मैले भने अध्यादेश ल्याउनुको कारण अहिले 17-18 वर्षदेखि यो ऐन आएन अनि कुनै कामहरू भएन, त्यस कारण चाहिँ अहिले यसलाई छिटो ल्याएर आन्दोलन भएको भइछ। त्यसलाई अन्त्य गर्नको निम्ति हामीले पटक पटक सम्झौता पनि गऱ्यौँ।
मैले त भूमि सम्बन्धी सुकुम्बासीको आन्दोलन नि देखाएको छैन।
सुन्नुहोस्,
अहिले चाहिँ सहकारी पीडितको आन्दोलन पनि त्यो अदालत अगाडि बाहेक अन्त देखाएको छैन।
होइन, हजुरले त्यो भन्नु होला, सहकारी पीडितहरूले यो माइतीघर मण्डलामा आन्दोलन दिनदिनै, अस्ति पनि त्यहाँ थियो, दिनदिनै आन्दोलन गरेको एउटा अवस्था छ।
हाम्रो सञ्चार माध्यमको एक्सेस पुगेन क्यारे।
अनि उहाँ उता जिल्ला जिल्लामा गरेको अर्को परिस्थिति छ।
होइन, यति लामो चिज चाहिएन मन्त्रीज्यू।
त्यस कारण के छ भने हजुर
मन्त्रीज्यू जम्मा चाहिएको चाहिँ यो सबै चिज गरेर दुईटा मध्ये एउटा चिज भन्दैन न, कि संसद खुल्नु अगाडि नै यो समस्याको समाधान नगरी भएन।
ल भन्नु, ल भन्नु,
हामी रातभरिमा इउँ चुट्कीका भरमा, तपाईँको त प्रधानमन्त्री पनि त्यस्तै हो नि त, चुट्कीका भरमा 350 सडक त एकैचोटि उद्घाटन गरिदिनुहुन्छ, स्वास्थ्य चौकी एकैचोटि उद्घाटन गरिदिनु हुन्छ होइन, बन्न पर्दैन, हेर्न पर्दैन, बजेट दिन पर्दैन, भाषण गरेपछि हुन्छ, आफूलाई निन्द्रा लगाइहाल्छ, देशकाल परिस्थिति बुझ्न पर्दैन।
हजुर हजुर हजुर,
गजब गजब, मजा छ, मजा छ क्या, पख्नु न, मजा छ, पख्नु न, मजा छ क्या।
यो त बुझ्नेले मैले यसरी बुझेछु भन्दा हुन्छ नि।
तर हाम्रो कानुनी प्रावधानले पनि अध्यादेश संसदबाट पारित गर्नै पर्छ होइन त।
पर्छ पर्छ।
त्यसो भएर यो संसद आउनु अगाडि नै यो अध्यादेशले सहकारी पीडितका समस्या समाधान हुन्छ, ओके, भूमि पीडितका समस्या समाधान हुन्छ, ओके।
सुन्नुहोस्
होइन भने पुस 5 मा संसद विघटन गरेको त्यो बिरालो होइन अहिले पनि खाँबो चिथर्न अध्यादेश मार्फत गयो।
हजुर, सुन्नुहोस्, दुईटा कुरो छ। तपाईँहरूलाई मैले भनौँ, अहिले भर्खरै केही समाधानहरू भइहाल्यो अध्यादेश आइसकेपछि होइन।
के
जस्तै सहकारीको कुरो भन्नु प्राधिकरण बन्यो, काम थालनी भइरहेछ,
तपाईँका कार्यकर्ताले जागिर पाउने भए?
जागिर खुवाउने भनेर त्यहाँ राखेको छ, कर्मचारीले काम गर्छ, कर्मचारी भनेको सबै काम हुन्छन्, कहाँ खोज्नु होला?
हो हो हो, पख्नुहोस्, तपाईँ होइन, तपाईँले जागिर खुवाउनु खोज्नु भएको, म बताइदिन्छु नि कस्तो लेख्नु भएको छ त्यसमा होइन।
यो सहकारी ऐनमा अध्यादेशमा ल्याएर अनि कहाँ जागिर खुवाउने काम भयो तपाईँले भन्नुहोस् पहिला।
अब पख्नुहोस्, बताउँछु नि, पख्नुहोस्। एक, तपाईँहरूले राष्ट्रिय सहकारी नियमन प्राधिकरण भन्नुभएको छ होइन? त्यो प्राधिकरणको अध्यक्ष र सदस्यहरू मनोनयन, त्यसका लागि छनौट समिति कसले बनाउँछ?
हजुर हजुर, हामीले बनाउँछौँ, सरकारले बनाउँछ।
को हो तपाईँहरू? त्यसका लागि चाहिँ त्यो छनौट समितिलाई यसो भन्नुहुन्छ नि, पख्नुहोस् न, त्यही त, त्यो छनौट समितिलाई के भन्नुहुन्छ?
छनौट समिति भनेको त एक महिना अस्थायी रूपमा हो, एक महिनालाई हो।
एमालेको मान्छे पर्नु पर्यो
त्यो नर्म्स हुन्छ होला नि हजुर त्यहाँ त एमालेको परेन, तपाईँ गएर बस्नु नि, त्यसमा मापदण्ड मिल्छ भने किन टाउको दुखाइ गर्नु पर्यो होइन?
होइन? नर्म्स भने नर्म्सै एमालेको मान्छे पर्नु पर्यो त हो नि। म कुनै दलको होइन किन राख्नुहुन्छ? म कुनै दलको होइन किन राख्नुहुन्छ?
अनि दल भनेर त्यहाँ के टिको लाएर राख्ने हुन्छ?
पख्नुहोस् न, अर्को राख्ने हुन्छ, पख्नुहोस्, अर्को भन्दैछु।
ल देखाउनुहोस् त मलाई, कहाँनिर टिको लगाएको छ दलले?
तपाईँहरूले लेख्नुभएको कस्तो चिज लेख्नु भएको छ भने यो प्राधिकरण 103 को खमा छ, त्यो प्राधिकरण स्वायत्त र सङ्गठित संस्था हुनेछ।
हजुर हुनेछ,
स्वायत्त भनेको के हो?
स्वतन्त्र रूपले उसले काम गर्छ।
ओके, उसलाई सरकारको या राज्य संयन्त्रको राजनीतिक दलको कुनै प्रभाव रहने छैन, प्रभाव रहने छैन
त्यहाँनिर अर्को पनि कुरो हेर्नुहोस्, त्यहाँनिर अर्को सरकारसँग अनुमति लिएर अथवा सरकारले स्वीकृति गरेर गर्ने पनि भनेको छ।
हो। अनि त्यो स्वायत्त कसरी भयो?
तपाईँले हेर्नु न, दुईटा कुरो हुन्छ, कुनै न कुनै चिजहरू कुनै न कुनै संस्था निकाय व्यक्ति कहीँ न कहीँ अधीनस्थ हुन्छ, तर उसले काम गर्ने रूपमा उसले निर्णय लिने रूपमा स्वतन्त्र हुन्छ, स्वतन्त्र हुन्छ।
निर्णय कसरी स्वतन्त्र हुन्छ? अब तपाईँहरूले लेखेकै चिज भन्छु, त्यहाँ पनि तपाईँहरूले के भन्नुभएको छ भने राष्ट्रिय सहकारी नियमन प्राधिकरणको बारेमा उल्लेख गर्दा सरकारले आवश्यक निर्देशन दिन सक्नेछ, नेपाल सरकार समक्ष सम्पर्क गर्दा मन्त्रालय मार्फत, तपाईँको मन्त्रालय मार्फत गर्नुपर्नेछ।
कसरी हुन्छ ल भन्नु। हजुर हजुर,
अनि त्यो कस्तो स्वायत्त? मेरो हात खुट्टा बाँधिने अनि दौडी भन्ने?
अनि सुन्नुहोस्, कुनै पनि व्यक्ति अथवा कुनै पनि सङ्घ संस्था निकायहरू कहीँ न कहीँ त जोडिएको हुन्छ होला नि। त्यो कसले त्यो गठन गरेको?
जनताप्रति स्वायत्त भन्नुहोस् न।
सरकारले गठन गरेको। अनि सरकारसँग सल्लाह लिएर गएर भन्न नपाइने।
हो, त्यसो भए त कसरी स्वायत्त पाइने?
अनि सुन्नुहोस्, दुईटा स्वायत्त, एकदम स्वायत्त, उसले स्वतन्त्र रूपमा काम गर्छ, तर सरकारले गठन गरेको हुनाले त्यो जोडिन्छ।
तर स्वायत्त नभन्ने, यो सरकारको अङ्ग हो भन्ने। तपाईँहरूले स्वायत्त भनेको त्रिवी हामीले देखाएको छैन, होइन?
हजुर
त्रिवीका तपाईँ रजिस्ट्रार, भिसी, रेक्टर, क्याम्पस प्रमुख नियुक्ति गर्दा कत्रो ताण्डव गर्नुभयो हामीले देखाएको छैन।
हजुर, हो। अब यहीँनिर मैले भन्छु, यहाँहरूले के गर्नुहुन्छ भने अब त्यही सुधार गरेर नियम बनाऊँ त नि भन्ने हो भने ल अब के षड्यन्त्र गर्नलाई यसो गरे भनेर फेरि सुरुवात गर्नुहुन्छ।
षड्यन्त्र गर्नुहुन्छ त भन्नु परेन, अहिले गर्नु पनि षड्यन्त्र, किनभने तपाईँहरूका मान्छे जोगाउनु परेको छ सहकारीमा।
अहिले के षड्यन्त्र गरियो? सहकारीमा हाम्रो कुनै मान्छे छैन, सबै जनता हो, जनता।
किन नहुनु? यो अगाडिको तपाईँहरूको त छानबिन समिति भन्नु न।
बरु मैले एउटा काम गरेको छु, राजनीति नियुक्ति गर्ने, स्वतः नियुक्ति गर्ने सहकारी बोर्डलाई खारेज गरेको छु।
त्यो सहकारी बोर्डमा को को थियो थाहा छ? तपाईँको सहकारी विभागको सचिव जसलाई मुद्दा लागेर तपाईँहरूले पार्टीबाटै निलम्बन गर्नु पर्यो, उहाँलाई नै नियमनकारी निकायमा राख्नु भएको रहेछ।
त्यही त भने को बसेको थियो त्यसरी? तपाईँले भन्नुहोस् त, भन्नु न, कहाँ उहाँ कहाँ हुनुहुन्छ?
नाम पनि भनिदिउँ, केबी उप्रेतीको नाम भनिदिउँ? नभन्ने मन छ मलाई, मलाई भनिदिनु मन थिएन, अहिले भनिदिएँ
होइन भन्नुहोस् न, भन्नुहोस्। तर सहकारी बोर्डमा त कोही छैन। हामीले चाहिँ स्पष्ट नियुक्ति गरेको व्यक्तिहरू जुन चाहिँ यो बोर्डमा काम गर्ने गरी सदस्य सचिव नियुक्ति गरेका थियौँ, तपाईँहरूले सदस्य सचिवको कहीँ कहीँ कतै केही दाग फेला पार्नु भने भन्नु होला, तर पनि त्यो पनि खारेज गऱ्यौँ अहिले हामीले।
होइन। त्यता जान्न, अब पख्नुहोस् न, ठीक छ, त्यो त खारेज गर्नै पर्थ्यो केही नेपाल ऐन संशोधन गर्दा अन्तिममा खारेजी भनेर।
पर्दैन थियो, होइन, त्यो राख्न पर्दैन थियो, किनभने त्यो त एउटा निकाय थियो, त्यसको आफ्नै आफ्नै मापदण्ड छ, आफ्नै व्यवस्थापन छ, त्यसको आफ्नै पुँजी छ, त्यो जोड्न पर्दैन थियो।
ओके, तपाईँलाई अब यस्तो लाग्छ होइन, राष्ट्र मन्त्रीज्यू ठिक छ, सहकारी नियमन प्राधिकरण जो बन्दैछ यो बनेपछि सहकारीको समस्या समाधान हुन्छ,
तर हामीले जोड्यौँ किनभने धेरै निकाय नबनाउने भनेर। हजुर, अहिलेबाट हामी सुरुवात गरिरहेका छौँ, समाधान हुन्छ।
सहकारीको समस्या समाधान हुन्छ।
त्यो मात्रै होइन नि, त्यसका त अरू निकायहरू पनि छन् नि। अहिले मैले भने यससँग जोडिएका जुन छ, हजुर छ अहिले पनि छ, थियो,
योभन्दा अगाडि सहकारी विभाग थियो होइन? थियो होइन? त्यो सहकारी विभागलाई आज तपाईँले जे अधिकार राष्ट्रिय सहकारी नियमन प्राधिकरणलाई भन्नुभएको छ नि, अधिकांश अधिकार त्यो सहकारी विभागसँग थियो होइन?
हजुर, अधिकांश थिएन। जुन किसिमले नियमनै गर्ने, जरिमाना गर्ने, कारवाही गर्ने यस्ता कुराहरू छन्, ती कुराहरूलाई। अनि अर्को कुरो सहकारी
मैले त्यसो भए त अधिकांश भनेको म भन्दैछु क्या, तपाईँलाई सजिलो बनाइदिँदैछु, किनभने तपाईँ सहकारी बुझ्नुहुन्छ, तपाईँ ग्रासरुटमा काम गरेर आएको।
अनि त्यस हजुर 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 हजुर
योभन्दा अगाडि पनि हाम्रो नियम, एउटा सहकारीको सदस्य भएको व्यक्ति अर्को सहकारीको सदस्य पदाधिकारी हुन पाइँदैन भन्ने प्रावधान हामीसँग पहिला पनि थियो, थियो होइन?
व्यक्ति, हजुर हजुर, थियो थियो थियो,
थियो होइन? थियो। जीवी राई 6वटा सहकारीको अध्यक्ष पक्नु थियो, यो बिचमा थियो, यो बिचमा थियो, थियो।
पहिला थिएन, फेरि बिचमा यो बनाएको। तपाईँले यो कुरालाई ख्याल गर्नु होला, यो बिचमा थियो थियो,
तर जीवी राई 6वटा सहकारीको अध्यक्ष बन्नुभएछ। सहकारी विभागले के गर्छ भने नि, बरु तपाईँलाई पनि एक्नोलेज हुन्छ।
हजुर,
प्रत्येक महिना आफ्नो सहकारीको विवरण, साधारण सभा गरे पछाडि सहकारीको विवरण सबै सहकारी विभागमा बुझाउनुपर्छ। त्यो बुझाउनेले त जितेन्द्र बाबु राई भनेर बुझायो होला नि। अनि 6-6वटा सहकारीमा जितेन्द्र बाबु राई अध्यक्ष देखेपछि ती कार्यालयका कर्मचारी चाहिँ गट्टा खेलेर बसे।
त्यही देखेर त्यो एउटा व्यक्ति धेरै ठाउँमा भएको देखेर अनि पछिल्लो कालमा चाहिँ बस्न नपाउने भनेकै हो।
त्यही त। अनि त्यो चाहिँ के हेरेर बसेको?
सुन्नुहोस्, अब यहाँनिर कारवाही हो, त्यो कुरो आइसकेपछि र धेरै ठाउँ भएर यो नियम बनेपछि त खोजी गर्न थाल्यो, खोजी गर्न थालेपछि त भाग्ने काम भयो।
तिनलाई चाहिँ कारवाही गरेको खोइ। यो त आज हो। ती कर्मचारीलाई कारवाही गर्नुभयो।
ती कर्म जसले खोजी गरेर ल्यायो नि, नियम बनाउने कुरामा ल्यायो, त्यसलाई कारवाही गर्ने होइन।
नियम अलरेडी थियो भने, नियम अलरेडी थियो,
पहिला थिएन, तपाईँ क्लियर हुनुहोस्।
थियो। म तपाईँलाई ल्याइदिनु पर्ने चाहिँ ल्याइदिन्छु।
अहिले पनि सहकारी यता सुन्नुहोस्,
यो आजको तपाईँले गरेको अहिलेको संशोधन, केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश 2081 मा जुन आयो त्योभन्दा अगाडि नै दुईवटा प्रावधान थियो।
होइन, त्योभन्दा अगाडि थियो, तर
हो, त्यति बेला हो नि जितेन्द्र बाबु राई आएको।
जुन बेला जितेन्द्र बाबु राई यी 6वटा अध्यक्ष भएर काम गरिरहेका थिए त्यति बेला सुरुमा थिएन, अनि पछि मध्यकालमा आयो, यो मध्यकालमा आयो होइन।
हो, थियो। यो मध्यकालकै कथा हो।
अनि त्यसपछि त्यो कार्यान्वयन नभइसकेपछि के गर्नु पर्यो, उसलाई कारवाहीको कुरो अगाडि बढाउनु पर्यो। जो ऋणी अथवा बचतकर्ता थिए उनले पनि निवेदन गरे, उसले गलत गरेको कुरो थाहा भयो।
हो, त्यो बेलासम्म तपाईँका सरकारी कर्मचारी चाहिँ उनीहरूसँग मिलोमतोमै काम गरिरहेछन् भन्ने त प्रश्न छ नि।
हजुर, होइन, त्यो कसले के गर्यो भन्ने कुरो त आधारसहित आउनु पर्यो।
कारवाही गर्नुहोस् न, त्यो आदर छ त भने
मसँग अहिले भएका कर्मचारीहरूले त्यो गलत गरेको चाहिँ म कारवाही गर्छु। मैले स्पष्टीकरण सोधेँ, मैले खोजिसकेको छु।
त खोज्नुहोस् न, खोज्नुहोस् न। त्यति बेला को को थिए खोज्नुहोस् न, नखोज्ने?
अब त्यति बेलाका कुरा गर्नुहुन्छ भने त हिजोको बेला के थियो भनेर मैले अहिले खोज्ने, अर्को नियम बनिसकेपछि खोज्ने हो भनेदेखि त्यो यो त हाम्रो देशको समस्या हल हुन्छ।
ए त्यसो भए त्यो बिर्सिँदै जाने
बिर्सिने होइन, यो बिर्सिने होइन, प्रक्रिया थालनी गर्दाखेरि उसले गलत गरे गरेन भनेर हेर्ने हो।
होइन। गलत गर्यो, गलत गर्यो त छ त।
गर्यो भने हेर यसले गर्यो भनेर ल्याउनुहोस् न,
यो 6वटा ठाउँको अध्यक्ष हुन एउटा व्यक्तिलाई किन दिएको? दुईवटा सहकारीमा सदस्य नै बन्न पाइँदैन, सेयर खरिद गर्नै पाइँदैन,
त्यति मात्रै होइन। सुन्नुहोस्, त्यो त के छ भन्नुलाई मैले अहिले पनि भन्छु, एउटा व्यक्ति दुई ठाउँ बस्न पाइन्न, पटक पटक सहकारी विभागले सूचना गर्यो होइन, सूचना गर्यो
आफ्नो कार्यक्षेत्रभन्दा बाहिर लगानी गर्न पाइँदैन।
पाइँदैन, त्यो पनि सूचना गरेको छ। यति मात्रै होइन, अरू अहिले त ऐनमा के छ भने अब हाम्रो सहकारीको नियम एउटा छ, पद्धति एउटा छ, ऐन अर्को बनेको अवस्था पनि छ। जस्तै एउटा प्राथमिक तहमा सदस्य बनेपछि बल्ल जिल्लामा जान पाइन्छ होइन, जिल्ला अथवा सङ्घमा बनेपछि बल्ल केन्द्रमा जान पाइन्छ। तर हाम्रो ऐनले चाहिँ त्यो बोलेकै छैन, बन्द गरिदिएछ होइन। यो के छ भने ऐन र सहकारीको व्यवस्थापन अथवा सहकारीको सञ्चालनमा अप्ठ्यारो परेको अवस्था छ। यी सबै कुराहरू त फुकाउन पनि सकिएको छैन। हामीले अहिले चाहेर पनि कतिपय कुराहरू फुकाउन सकेका छैनौँ।
किन नसके?
दुई
मन्त्रीले सक्दैनौँ, हामी असक्षम छौँ, असमर्थ छौँ भन्ने दिन किन आयो?
यो असक्षम भने होइन, एकैचोटि सबै कुरो बन्द रहन्छ, यहाँ हुँदा नि बन्दैन, यहाँलाई चाहना भएका कुराहरू हुन्न।
किन आयो त्यो दिन? होइन भने मन्त्रीज्यू म तपाईँलाई सजिलो कुरा भनिरहेको छु क्या।
हजुर भन्नुहोस्,
तपाईँ त विधायकी अधिकार भएको पनि व्यक्ति हो, कार्यकारी अधिकार त केही समयका लागि हो होइन।
एकदम हो,
विधायकी अधिकारका ठाउँबाट म तपाईँलाई भन्दैछु, हिजो हामीसँग जुन सहकारी विभाग थियो, सहकारी रजिस्ट्रारको कार्यालय थियो, होइन थियो, त्यो ती कार्यालयहरूले सहीसित काम गरिदिएको भए तपाईँले अहिले ऐन संशोधनै नगरे पनि हुन्थ्यो सायद, होइन नगरेको भए पनि हुन्थ्यो सायद।
थियो थियो, अहिले पनि छ, छ। ऐन संशोधन त गर्नु पर्यो।
ती
केही यत्रो बढी समस्या देखिँदैन थियो होला, तपाईँले भन्न खोज्नुको यही हो होइन?
काम नगर्नेहरूप्रति चाहिँ तपाईँ आँखा चिम्लेर होइन, मेरो देब्रे खुट्टाले काम गरेन भने मेरो देब्रे खुट्टाको उपचार गर्नु पर्यो क्या, बैशाखी मात्रै हालेर भएन।
हजुर हजुर पर्यो। त्यही भएर अहिले हामीले भनेका छौँ सहकारी विभागमा रजिस्टरको कार्यालय रजिस्टरहरू सहितकोलाई हामीले बोलाएर पनि कुरा गऱ्यौँ। त्यसपछि म आइसकेपछि सुन्नुहोस्, धेरै कुराहरू हामीले अहिले तल गलत भएका कुराहरू नि खोजी गरेका छौँ, रेकर्ड पनि बनाएका छौँ, नमिलेको कुरो के छ त्यो पनि हेरेका छौँ, अनि गलत गरेलाई कारवाही स्पष्टीकरण पनि सोधेका छौँ, सोधिसकेका छौँ त कतिपय ठाउँहरूमा।
त्यो त सक्नुहुन्न होला,
अनि खाए त मलाई के भएर, म जनताबाट आएको मान्छे, म सधैँ मन्त्री हुन्छु भनेर आएको पनि होइन, होइन।
तपाईँको मन्त्री पद खाइदिन्छन्।
अब
ट्रेड युनियन त कति शक्तिशाली हुँदो रहेछ भने प्रधानमन्त्रीलाई कङ्ग्रेस सभापतिले अस्ति झुकाइदिएनन्।
ठिक छ, यो के भन्छ, शक्तिशाली कसरी हेर्ने, शक्तिशाली छन् छैनन् भनेर कसरी हेर्ने एउटा पाटो पनि भयो होइन।
तपाईँहरूले हिजो आफैले रोपेको हेर्नुहोस् त,
यो त के भने त्यो अवस्था अनुसार हुन्छ, त्यो बेला अनुसार हुन्छ।
होइन, अमृतको वृक्ष रोप्या भए पो जीवन जोगाउँथ्यो, विष वृक्ष रोप्नुभयो।
हिजो अब यो सुन्नुहोस्, अमृतकै वृक्ष रोपेको, अमृतको वृक्षमा कहिलेकाहीँ के हुन्छ भने
हाम्रा करमा कर्मचारी राख्ने तिनले तपाईँको राजनीति गरिदिने।
मौसम र परिवर्तनले ऐजहरू पनि पलाउँछ क्या वृक्षमा कहिलेकाहीँ। त्यो ऐजहरू आउँछ भनेर त्यो वृक्ष उम्रेको त होइन नि, त्यसकारण यो कुरालाई ख्याल गर्नु पर्यो एउटा। दोस्रो कुरो के हो भन्नु होला भने त्यति बेला यी सङ्घ सङ्गठन मञ्च परिषद के के हुन्छ नि, त्यो अवस्थामा जरुरत पनि थियो। किनभने हामी के गरेका थियौँ भने परिवर्तनको आन्दोलन गरेका थियौँ। परिवर्तनको आन्दोलनमा
परिवर्तनको आन्दोलन भनेर गरेको, सत्ता प्राप्तिको आन्दोलन भन्छ,
पार्टीहरू चाहिँ प्रतिबन्धित थिए, त्यो अवस्थामा उनीहरूले आन्दोलन गरेका थिए, उनीहरूले हाँकेका थिए होइन। त्यस कारण चाहिँ
त्यो गलत काम गरिएछ, अहिले पुष्टि भयो।
गलत होइन, त्यति बेला सही नै थियो।
त्यो त अहिले पनि यसलाई जारी राख्नु त गलत भएन
अहिलेको परिस्थितिमा त्यो जारी नराख्ने होइन, अन्तर्राष्ट्रिय रूपमा युनियन हुन पाउँछ होइन, यो विश्वको इतिहासमा।
हुन्छ, तर पार्टीगत हुँदैन।
तर हो त्यही कुरो मैले भन्दैछु कि अब परिस्थिति अनुसार नियम बनाएर अगाडि बढ्नु पर्यो।
तपाईँले कुन अन्तर्राष्ट्रिय कुरा चन्द्रमाको सक्नु भएन नि त, अब गाह्रो भयो नि।
ए सक्नु भएन एकैचोटि हुन्छ त, कुरो उठ्यो, कुरो उठिसकेपछि
कुरो उठाउनु भएको थियो तपाईँहरूलाई चाहिँ अरिङ्गाले जस्तो चिल्न आइहाल्यो।
अरिगानले घेरे पनि आउने बेला आउँछ। जस्तै म तपाईँलाई उदाहरण,
सक्नुहुन्छ? मलाई भनिदिनु त, ट्रेड युनियन भन्ने आधिकारिक ट्रेड युनियन राख्ने, दलगत ट्रेड युनियन राख्ने नराख्ने छैन।
हजुर, अहिले संसदमा छलफल चलिरहेछ त, के अरे समितिमा छलफल चलिरहेछ, पछाडि हट्ने कुरो एउटा होला।
तपाईँहरू पछाडि हटिसक्नुभयो, तपाईँहरू पछाडि हटिसक्नुभयो, थर्काइसके नि, हप्काइसके नि, घुर्की लगाइसके नि, चुनाव आउँदैन भनिसके नि।
थर्काउने त आए चुनावमा के चुनावमा जान डराएर अनि नियमै नबनाउने भन्ने हुन्छ।
ठिक छ,
अहिले यही सहकारीको विषयमा यो ल्याउनै सक्दैनस् भनेर भन्ने पनि धेरै नै थिए।
सक्नुहुन्न
यो प्राधिकरण तैँले प्राधिकरण बन्दैन बनाउँदैनस् भनेर भन्ने पनि थिए होइन,
भने ल्याउनु भयो, मिलाएर ल्याउनु भएको, मिलाएर ल्याउनु भएको, यसले समस्या समाधान गर्दैन भन्नेहरू छन्।
भन्छन्, त्यो पनि भन्छन्, मैले त्यो पनि सुनेको छु। तर म के दावा गर्छु भने आज 12-15 वर्षदेखि कुरा चलेको नभएको अध्यादेशबाटै भने पनि यो कुरो आएको छ र कामको सुरुवात भएको छ।
होइन, कानुन त यो देशमा सर, कानुन त 2028 सालको शिक्षा ऐन अहिले पनि छ होइन त, 2034 सालको सङ्घ संस्था दर्ता ऐन अहिले पनि छ होइन त।
हामीले छ
कानुन ठुलो कुरा होइन रहेछ क्या, कार्यान्वयन र नियत ठुलो कुरो रहेछ क्या।
हो, यहीँनिर म भन्छु कार्यान्वयनको पाटो प्रमुख पाटो होइन।
हो,
अनि अर्को कुरो हजुरले भन्नु नियतको पाटो पनि दोस्रो पाटो हो।
सही,
यी दुइटै पाटोलाई हेरेर काम गर्दाखेरि सबै चाहिँ के अरे त्यो के दुधले नुहाएको भन्छन् नि, त्यस्तो त सबै हुँदैन। समाजमा राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ होइन। राम्रा घटना पनि, राम्रा परिणाम पनि आउँछन्, नराम्रा घटना पनि घट्छन्। चिन्तनमा गलत पनि हुन्छ, चिन्तन राम्रो पनि हुन्छ। त्यसलाई हामीले विश्लेषण गर्ने हो अनि विश्लेषण गरेर राम्रो पक्षलाई अँगालेर अगाडि जाने हो। म यहाँहरूलाई नै उदाहरण दिन्छु। हामीले अहिले यी कामहरू थालनी गरिरहँदा कतिपयले हुँदैन भनेर भनेका छन्। अहिले ऐन ल्याएर पनि आज कतिपय कुरोहरू यो चाहिँ अपुग भयो भन्ने पनि पक्ष छन्।
यो कानुनले हुँदैन भनेका छन्,
यो अहिलेसम्म नआएको
होइन, सहकारी ठगलाई जोगाउन ल्याएको भन्ने छन्।
हो त्यो त भन्नेले भन्छन्। म दावाका साथ भन्छु, सहकारी ठगलाई नियन्त्रण गर्ने, कारवाही गर्ने, अबदेखि यो नहुने गरी स्वायत्तताको नाउँमा के गरियो भने सामान्य अनुगमन, मूल्याङ्कन र अनुशासन र परिधिभित्र पनि रहिएन।
पख्नुहोस् है,
त्यसकारण चाहिँ दुईटै कुरो हुनुपर्दो रहेछ, स्वतन्त्रता पनि हुनुपर्छ, त्यहाँनिर चाहिँ अङ्कुश पनि अथवा कहीँ न कहीँ जोडिनु पर्दो रहेछ।
हो, सन्तुलन।
मलाई चाहिँ यस्तो हुन्छ है, भोलि मैले गल्ती गरेँ भन्ने ठाउँ बनाउनु पर्ने छ। अहिले हामीले ठाउँ बनाएका छौँ र सहकारी आन्दोलनकारीहरूले, सहकारी वेत्ताहरूले चारवटा चिज चाहिन्छ भनेर हामीलाई भन्नुभएको थियो। कोष खडा गर्नुपर्छ भन्नुभएको थियो होइन, सूचना केन्द्र बनाउनुपर्छ भन्नुभएको थियो, न्यायाधिकरण बनाउनुपर्छ भन्नुभएको थियो, नियमन प्राधिकरण बनाउनुपर्छ भन्नुभएको थियो। हामीले नियमन प्राधिकरण बनायौँ। अहिले कोष र अब यो सूचना केन्द्र चाहिँ राष्ट्र ब्याङ्कले सञ्चालन गरेको निकायले गर्ने भनेर उहाँले सुरुवात गरिरहेको अवस्था छ। अब न्यायाधिकरण पनि अब यो अलिअलि छलफलको विषय अलिअलि चलिरहेको छ।
यसको प्रावधानको विषयमा जान्छु।
हजुर
सबभन्दा धेरै आपत्ति रह्यो मिलापत्र।
हजुर
मिलापत्र सम्बन्धी व्यवस्थालाई चाहिँ तपाईँहरूलाई खुब मनपर्छ। बालुवाटार जग्गा काण्ड भाग 2 चाहिँ यो मिलापत्र सम्बन्धी व्यवस्था हो।
हजुर,
त्यो व्यवस्थाले के भन्यो रे भने, मैले भने होइन है, के भन्यो रे भने मैले चोरेको तेरो साइकल फिर्ता गरेँ, अब मलाई कारबाही हुँदैन होइन भन्छ अरे यो व्यवस्थाले।
सुन्नु,
कारण के रे भने अधिकांश सहकारी सञ्चालक मध्ये धेरैजसो राजनीतिक दलका मान्छे छन्, त्यसमध्ये 60% भन्दा सहकारी बढी सहकारी ठग जुन छन् तिनीहरू दल आबद्ध छन्। तपाईँको पार्टी एमालेलाई त एमालेको दुईटा आइडेन्टिटी छ नि, सहकारीवालाको पार्टी, एनजिओवालाको पार्टी, तिनीहरूलाई जोगाउनलाई तपाईँको काँधमा बन्दुक राखेर पड्काइयो मिलापत्र।
अब यस्तो छ, यसलाई जतिसुकै जसले व्याख्या गरे पनि के छ भने जब फस्यो, कसैले गलत गर्यो, त्यसलाई समाधान गर्ने विभिन्न उपायहरू हुन्छन्। अहिले मैले नै मिलापत्रको मात्रै कुरो गर्नुहुन्छ भने के छ भने हामीले कस्तो अवस्थामा मिलापत्र गर्ने भनेका छौँ, समस्याग्रस्त सहकारीलाई पनि भनेका छौँ।
मिलापत्रको मात्रै कुरा गरौँ है।
अहिले के भन्नु होला भने जब पीडितहरू छन्, पीडितहरूले हामी उसको जग्गा जमिन या त उसको सम्पत्ति लिएर हामी चाहिँ हाम्रो जुन फँसेको रकम छ त्यसलाई असल उपर गर्छौँ भनेर आउँछन् भने हामी त्यसलाई चाहिँ मिलापत्र गर्ने भने। तर त्यति मात्रै मिलापत्रले सम्पूर्ण काम गर्दैन।
भन्नुभएको छ।
अहिले तपाईँले एउटा प्रश्न त्यहाँ छिराउनु भएको छ, मिलापत्र भएपछि सबै छाडा छोडियो, त्यस्तो होइन।
ए
जुन केसमा मिलाउने हो त्यो त मिलायो, उसले गरेको गल्ती बापत त सजाय हुन्छ त।
कहाँ छ त्यो व्यवस्था?
हेर्नु न, त्यहाँ हामीले नियमन प्राधिकरणमा त्यसमा कारवाही गर्ने अधिकार पनि दिएका छौँ, मिलापत्र गर्ने अधिकार पनि दिएका छौँ, अझ होइन जेलको सिफारिस गर्ने पनि भनेको छौँ।
छैन। 3 चोटि पढेर आएको छैन। दुईटा छ। मिलापत्रभन्दा तल्लो खण्डमा, मिलापत्रभन्दा तल्लो खण्डमा हो, मिलापत्रभन्दा तल्लो खण्डमा जस्तै फौजदारी लगायतका अभियोग पनि छ भने यो मिलापत्र हुन सक्दैन भन्ने छ, होइन?
हजुर हजुर,
यो मिलापत्र चाहिँ कस्तो हो भने एउटा यो मिलापत्रको प्रावधानले पीडितलाई होस्टाइल गर्छ। होस्टाइल भने तपाईँ बुझ्नुहुन्छ, होइन?
बुझ्छु,
म मेरो जग्गा दिन्छु, तँ बेच्छु, तिम्रो तिर्छु। मान्छेको त पैसा फस्या छ, पीडित हो, होइन? तैँले तिर्छ कि भन्छ, एउटा सेन्टिमेन्टल ब्ल्याकमेल गर्छ, नभए त्यसले रिगल शैली अपनाउँछ, होइन?
हजुर हजुर बुझेँ।
बुझ्नुभयो होला नि, रिगल शैली अपनाउँछ एउटा, पख्नुहोस् न।
अब सुन्नुहोस्, यहीँनिर म भनौँ,
दोस्रो, मिलापत्र चाहिँ मैले बालुवाटार भाग 2 भने चाहिँ तपाईँकै पार्टीकै एकजना नेताले जग्गा किन्नुभयो, गल्ती रहेछ प्रमाणित भयो, जग्गा फिर्ता दिनुभयो, उहाँलाई कारवाही भएन।
किन्नु
एकजना त बालवाला न्यायाधीश सर्वोच्चमा हुनुहुन्छ, होइन? उहाँले पनि जग्गा फिर्ता दिनुभयो, उहाँलाई कारवाही भएन। यो मिलापत्र भने त्यही बालुवाटार भाग 2 हो।
त्यसको मेन मान्छे अर्कै होला नि त हजुर। यस्तो हुन्छ नि, काम गर्ने त सबै तपाईँ कुनै बेला जोडिएको हुन्छ, तपाईँले लिँदाखेरि तपाईँले कारोबार गर्दा एकदम सही देखिएको हुनसक्छ, त्यसको पृष्ठभूमि गलत हुन्छ होइन। त्यो गलत गर्नेलाई कारवाही गर्ने हो, तर त्यो गलत गर्नेले घुमाएको भरमा फँसिएकालाई कारवाही गर्ने होइन। त्यहीँभित्र सञ्चालक मध्ये कतिपय कुराहरू के हुन्छ भने सञ्चालकमै जोडिएका पनि छन्।
ए उनीहरू चाहिँ फसेका
अहिले अब यहाँ यी सहकारी सम्बन्धी हेर्नु न, तपाईँले अहिले जीवी राईको कुरो गर्नुभयो होइन, त्यसमा जोडिएका त धेरै छन् नि त, धेरै छन्, रहेछन् देखिएको।
होइन। जीवी राई चाहिँ तपाईँहरूलाई किन चाहियो र? हिजो पासपोर्ट एक समय खुला गरिदिनु भयो, उनी भागे, अहिले पासपोर्ट रद्द गर्नुभयो। तपाईँहरू त आफै धामी हो, आफै अब यो बोक्सी भन्ने हुँदैन भन्छु म, तर आफै बोक्सी हो।
यो त के छ भने नि, मैले अहिले भने व्यक्तिले कहीँ कसैले केही गर्यो भनेर सबैलाई उदाहरण दिनु मिल्छ?
सरकार भनेको व्यक्ति नै हो, संस्था हो क्या।
मिल्दैन।
त्यो संस्था व्यक्तिको अर्थ राख्छ, प्रधानमन्त्रीले चलाउने हो क्या,
संस्था हो। तपाईँले यो कुरो भन्नु न, म यो कुरो यसरी भन्छु, ल सरकारै होस् कि सरकारमा म हुँदा मैले गल्ती गरेँ भने फलाना मन्त्री हुँदा गल्ती गर्यो भन्नुहोस्, अर्कोले
हो त नि। गइरहनु भएको छ त तपाईँकै उमा ल्याएको, तपाईँले ल्याएको मिलापत्रले तपाईँका पार्टीका सहकारी ठगहरूलाई जोगाउँछ भने छु त।
कसैले राम्रो हेर्नु जोगाउँछ कि कारवाही गर्छ कि समस्याको समाधान गर्नुपर्छ गर्छ, हेर्नु न त्यतिखेर
जोगाउँछ, समस्या समाधान गर्दैन। सरकारले काम केही नगर्ने अनि कागजमा लेख्ने।
न।
यो प्रावधानमा पीडितलाई सरकारले रकम दिने, पीडितलाई सरकारले रकम दिने चाहिँ कहाँ लेखेको छ बताइदिनु त, देखाइदिनु न।
यहाँहरूले यो किन भने होइन, किन भने हामीले स्पष्ट रूपमा भनेका छौँ अध्यादेश संशोधनमा तल्लो वर्ग अथवा पीडितहरूमध्येको तल्लो तहलाई प्राथमिकता दिने भनेर लेखेकै छौँ। एउटा तपाईँले यहाँ हेर्नुहोस् न, सरकारले केही गर्दैन भन्नुहुन्छ।
छैन,
म मन्त्री भएर आएको 3 महिनामा कार्तिक 13 गते 6000 जनालाई त मैले रकम, पीडितहरूलाई त रकम बाँडेँ,
त्यो त नजानु न। कसको कोषबाट
यही यिनैका कोषबाट उठाएर।
हो? सरकारको दायित्व चाहिँ कहाँ छ?
सरकारको दायित्व भनेकै त्यही हो। अहिले किन त्यो भन्छु मैले भने, हजुर आक्रोशित होइन, आक्रोशित होइन।
सरकारको दायित्व चाहिँ पख्नुहोस् न, आक्रोशित नहुनुहोस् न, तपाईँ असाध्यै शालीन मान्छे हो क्या, पख्नुहोस् न। सरकारले केही गर्ने यहाँ लेखा छैन। के लेखा छ म भनिदिन्छु नि, तपाईँले पढ्नु भएन कि क्या हो?
ल हेर्नु, पढ्नु न, त्यहाँ पढ्नु न, होइन पढ्नु न, मैले त पढेरै अध्यादेश ल्याएको हुँ।
हेडमास्टर भइसक्यो मान्छे पढ्नु पर्ने, नेता जम्मै ल्याप्चेका हुन्छन् भने। त्यही त तपाईँले लेखेकोमा चाहिँ के लेखा छ भने 5 लाखसम्मको बचतकर्तालाई पहिलो प्राथमिकतामा राखी भुक्तानी गर्ने, होइन?
ठिक,
तर त्यो भुक्तानी चाहिँ उनीहरूको चलअचल सम्पत्ति भोलि बेच्ने परिवारबाट, जबकि सूर्य थापाको संसदीय समितिले त्यो कुरा भनेको थियो, उनीहरू र उनीहरूको परिवार आफन्तका नाममा रहेका सम्पत्ति समेत भनेको थियो, होइन? त्यो प्रावधान तपाईँले ल्याउनु भएन। तपाईँहरूले चाहिँ खालि त्यो 5 लाखलाई चाहिँ तिनैको चलअचल सम्पत्तिबाट गर्ने भन्नुभयो। उनीहरूको चलअचल सम्पत्ति सरकारले चाहिँ टेक ओभर गर्ने, तर हामीले तिरेको करको पैसा छ नि त। तपाईँले लगाएको ढाका टोपी हाम्रो करको हो, तपाईँले लगाएको कोट हाम्रो करको हो, तपाईँले लगाएको त्यो स्वेटर पनि हाम्रो करको हो, हो नि त।
हो,
तपाईँलाई त्यही गर्न पठायौँ नि त, होइन? भएपछि हाम्रै करबाट कम्तीमा पनि ती निम्न स्तरका चाहिँ बचतकर्ताको रकम फिर्ता हुन्छ र त्यो सरकारी कोषमा उनीहरूको जग्गा जमिन सम्पत्ति जफत गरेपछि रिप्लेस हुन्छ भन्न चाहिँ तपाईँलाई केले रोक्या?
दुई तिनवटा कुरा छ यसमा। पहिलो कुरो के हो भन्नु होला भनेदेखि रकम त्यहीँ पर्याप्तता छ, त्यहीँ पर्याप्तता छ क्या।
ए
त्यही पर्याप्तता भएको हुनाले त्यहीँबाट डुबेको रकम त्यहीँबाट परिचालन गर्न सकिन्छ भने अरू विकल्प खोजेर अनि अन्यत्र चाहिँ लो यसो गरौँ उसो गरौँ संशोधन गर्ने दुनियाँ काम गर्न किन पर्छ? एउटा कुरो यहाँले बुझ्नुहोस्, मैले अहिले 22वटा सहकारीहरू समस्याग्रस्त छन्, तिनको होइन अहिले घोषणा भएको त्यति छन्, होइन बुझेँ मैले, घोषणा भएको त्यति छन्, त्यो त 22वटा मात्रै होइन, त्यो लगभग मैले तल माथि हेर्दाखेरि 100 पनि नाग्छ, 31,400मा 100 भन्दा बढी नाग्छ।
40वटा छन्, 22वटा समस्याग्रस्त, प्रश्न उठेका अरू 40 लाग्छ।
यो पनि हामीले डाटा निकालिरहेको अवस्था छ। तिनको सम्पत्ति हेर्ने हो भने ती पीडितहरूलाई दिएर पनि धेरै रकम बच्छ। त्यसलाई परिचालन गर्न अहिले हामीले समस्याग्रस्तमा टिमै बनाएर पठायौँ, प्रत्येक सहकारीको एउटा टिम बनाइदिएको।
त्यसको कस्तो रहेछ मन्त्रीज्यू भने यो हाम्रो दर्शकलाई तपाईँले त भनिहाल्नुहोस्, देखिहाल्यो।
हजुर हजुर
समस्याग्रस्त 22, विभिन्न प्रश्न उठेका 18 गरी 40वटा सहकारी संस्थाबारे अध्ययन गर्दा तिनमा बचत गरिएको रकम रहेछ 71 अर्ब 30 करोड, त्यो सहित जोड्दाखेरिमा कुल रहेछ 87 अर्ब 89 करोड, होइन त?
हजुर हजुर हजुर
ती सहकारीमा ऋण रकमै रहेछ, फेरि ऋण रकम रहेछ 53 अर्ब 78 करोड, उनीहरूकै सम्पत्ति रहेछ 82 अर्ब 32 करोड।
हजुर
भनेपछि उनीहरूको सम्पत्ति मात्रै जफत गरेर यो बचतकर्ताहरूमा पठाउने हो भने समस्याको झन्डै झन्डै हल हुने अवस्था हुँदो रहेछ।
छ छ।
तर त्यो सक्नुहुन्छ?
त्यही भएर अहिले त हामीले भनेछौँ, तपाईँले हेर्नु होला, हामीले सूचना पनि निकाल्यौँ, जसले दुईटा सूचना निकाल्यो, मन्त्रालयले पनि निकाल्यो, विभागले निकाल्यो, समस्याग्रस्तले निकाल्यो। एउटा जसले ऋण लगेको छ, अहिले त बाहिर त के हल्ला फिजाइएको छ भने ऋण तिर्न पर्दैन भनेर हल्ला फिजाइएको छ, त्यही त एउटा यो छ।
ऋण तिर्न पर्दैन, ब्याङ्कको त पर्दैन भन्ने अभियान छ।
अर्को चाहिँ के छ भने बचत गर्नेहरूलाई अब बचत नगर है, सरकार सहकारी त सबै सकिए डुबियो भनेर प्रचार गरिएको छ।
सहकारी डुब्छ, चोर हुन्, फटा हुन्।
त्यस कारण हामीले यी दुवै कुरालाई पनि मध्यनजर राखेर अहिले ऋणीहरूले ऋण तिर्नुपर्छ। यदि तिर्नुहुन्न भने तपाईँको मात्र होइन, एका घर परिवारको सबै सम्पत्ति रोकिन्छ, पासपोर्ट पनि रोकिन्छ भनेर हामीले सूचना
ऋणीहरूलाई यो अझ एकचोटि रिपिट गरेर भनौँ, नेपाल सरकारका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीले भन्नुभएको छ, होइन, तपाईँले सहकारीबाट विधिवत रूपमा ऋण लिनुभएको छ भने तपाईँले यो सहकारी बन्द भयो, सञ्चालक भाग्यो भनेर उम्किन पाउने अवस्था
एकदम म खुलेरै भन्छु विधिवत रूपमा छैन छैन। त्यसकारण हामीले यो भनेका छौँ, उनका एका घर परिवार समेतको हामी सम्पत्ति जफत गरेर लानेछौँ भनेर सूचना गरेका छौँ। त्यो भएपछि अब यो कारण तपाईँले भनेको पाटो एउटा म सहमत छु क्या। हिजो अलिकति टाइट गएको भए यति धेरै समस्या आउँदैन थियो। ठिक छ, यी निकाय बनाउनु पर्ने निकाय
हिजो टाइट नगाए पनि तपाईँहरू नै हो,
होइन, त्यो म होला अर्को होला कुनै होला होइन, त्यही त मैले भन्न खोजेँ नि।
तपाईँलाई व्यक्ति भने होइन,
त्यसो भएर हामीले कुन बेला कस्तो काम सुरुवात भएछ भन्ने कुरालाई नि विश्लेषण गर्नुपर्छ।
अब चाहिँ गर्ने होइन,
एकदम म भन्दैछु, तपाईँले सुन्नु होला। हामीले त्यो गरिसकेपछि अहिले ऋण भकाभक तिर्न थालेका छन् जसले लगेको छ। अनि अर्को कुरो के हो भन्नु होला भने जसले चाहिँ अब यहाँ लौ यो सम्पत्ति नै छैन कसरी तिर्ने भन्छ नि, हामीले सम्पत्ति खोजी पनि गरिसकेका छौँ। अब कामको थालनी गर्ने सन्दर्भमा जतिमा अहिले हात हालेका छौँ त्यतिमा सम्पत्तिको खोजी पनि गरेका छौँ, तिनलाई रोक्का पनि गरिसकेका छौँ। अब एउटा समस्या कहाँनिर देखिएको छ भन्नु होला भने अब पहिला अब यो पनि गर्न नमिल्ने काम गरेको, तर ऐनमा छ, ऐन अनुसार गऱ्यौँ भन्छन् होइन। जस्तै हजुरले प्रारम्भिक संस्थामा आफ्नो लाल पूर्जा धितो राखेर ऋण लिनुभयो होइन, 10 लाख एक बिघा धितो राख्नुभयो, 10 लाख लिनुभयो।
हो,
अनि संस्थाले के गरिदियो, त्यही लगेर ब्याङ्कबाट 50 लाख लिइदियो।
ब्याङ्कमा राख्यो, हो,
अनि मार्क हानेर अनि त्यो संस्थाले नतिर्दिएपछि उसको लिलाम भयो,
उसले पैसा तिर्यो भने पनि ब्याङ्कबाट उसको पूर्जा त निक्लिएन नि त, हो।
निक्लेन। यो समस्या हो, प्रमुख समस्या, जटिलता यहाँ भएको। त्यसकारण अहिले हामीले के भनेका थियौँ भने अब त्यो
तर त्यो कानुन त नमिल्ने कुरा हो नि, होइन? जस्तै सहकारीले त रोक्का मात्रै गर्ने हो, होइन? रोक्का उसको नाममा मानौ ए भन्ने सहकारीको नाममा रोक्का छ, ब्याङ्कले पनि त्यसलाई राखेर लोन दिने कुरा छ।
अब यहाँनिर कस्तो रहेछ
यहाँ पनि कानुनी अलिकति जटिलता रहेछ।
हो, त्यो त्यही सुधार मैले अहिले खोजिरहेको थिएँ, आएन। म त्यस अब कानुन संशोधन गरेर नै ल्याउँछु, म तपाईँलाई यो वचनबद्धता गर्न पनि चाहन्छु, किनभने एउटा
ओके, यसलाई अझ स्पष्ट बनाऊँ। जस्तै तपाईँले कुनै सहकारीमा लिएर गएर तपाईँको पूर्जा राख्नु भएको थियो, रोक्का गरेर पैसा लिनुभएको थियो, तपाईँ त्यो सहकारी भागे पनि पैसा तिर्न तयार हुनुहुन्छ, तपाईँले थाहा पाउनुभयो तपाईँको पूर्जा कुनै ब्याङ्कमा छ, धेरै पैसा लिएर गरेको छ, जो पैसा तपाईँले लिए होइन तिर्न सक्नुहुन्न भने अब सरकारले, मन्त्रीज्यूले त्यसको कानुन ल्याइदिनुहुन्छ, तपाईँ नहात्तिनुहोस्।
हजुर हजुर छ एकदम म त त्यो तयारी गरिरहेको छु। मैले त अहिले अध्यादेशमा ल्याउन खोजिरहेको थिएँ, तर केही कारणले अध्यादेश भनेको अब यस्तै त छ नि, धेरै कुरो ल्यायो लौ सबै सक्यो भन्ने जस्तो नि कुरो आयो र अहिले हामीले ड्राफ्ट अति आवश्यक चारवटा निकाय बनाउनु पर्ने भएको हुनाले त्यो ल्यायौँ।
त्यो ल्याउनु। त्यो अर्को दुई तिनवटा कुरा भनिदिनु पर्ने छ, पख्नु न।
अब अरू कुराहरू हामी ऐनैबाट भन्छौँ। हजुर
5 लाखसम्मका लागि तपाईँहरूले चाहिँ उनीहरूको बचत फिर्ता गरिदिने भन्नुभएको छ नि, होइन?
हजुर हजुर, क्रमशः गर्ने भनेका छौँ हामीले, होइन?
त्यो चाहिँ कहिलेसम्म हुन्छ होला?
हामीले अहिले टार्गेट गरेको के छ भन्नु होला भने म भन्दैछु, मैले भन्दैछु, हामीले अहिले टार्गेट के गरेका छौँ भने अब समस्याग्रस्त हुने अरू संस्थाहरू कति जोडिँदै जान्छन् एउटा पाटो भयो।
कहिलेसम्म हुन्छ होला? जसले 5 लाखसम्म राख्नु भएको थियो
अहिले जोडिएकाको हकमा 22वटा मध्ये 3टाको हामीले समाधान गरिसक्यौँ, 3टाको समाधान गरिसकेका छौँ।
19।
19 बाँकी रह्यो। 19मा चाहिँ 10वटा हामी एक वर्षभित्रमा सबै सक्छौँ भनेका छौँ र अरू 9वटा बाँकी रहन्छ नि, त्यो 9वटाको नि 50% एक वर्षभित्रमा सक्छौँ, 50% चाहिँ त्यसपछि सक्छौँ भनेर भनेका छौँ।
आहा,
र दुई
यो त फेरि 22 को मात्रै भयो, 22 कालाई त बरु खुसीको कुरा आउने भयो,
त्यो मैले भन्दैछु त्यही त। अब हामी कहाँ जोडिने आउँछ नि त, जोडिने आउँछ। अहिले त प्रदेशलाई नि लगाएको छ त्यो 18 हामी कहाँ अहिले अझ जोडिसकेको छैन।
होइन? 18 पनि छ नि त,
त्यो 18 भनेको प्रदेशतिर पनि जोडिन्छ, कतिपय स्थानीयतिर पनि जोडिन्छ, होइन? अहिले यो रवि लामी म भन्दैछु, यहीँ जोड्दैछु,
होइन? तर पख्नु न, रवि लामिछानेको कुरा गरौँला क्या, पख्नु न।
होइन? त्यहाँनिर होइन
सङ्घ जोडिएला, स्थानीय पालिका जोडिएला, प्रदेश जोडिएला, होइन?
जोडियो,
तर स्थानीय पालिकाले कानुन बनाउँदा प्रदेशसँग बाजिनु हुँदैन, प्रदेशले कानुन बनाउँदा सङ्घसँग बाजिनु हुँदैन, होइन?
हुन्न,
त्यस कारणले सङ्घले बनाएको कानुन मातहत उहाँहरूले बनाउने हो नि त करिब करिब। त्यसो हुँदा सङ्घ सरकारको मन्त्रीज्यूको एउटा स्पष्ट घोषणा टेन्टेटिभली के चाहियो भने तपाईँहरूको 5 लाखसम्म छ, यति बेलासम्म जहाँसुकै होस्, सङ्कटग्रस्त सङ्कट नभएको तपाईँहरूलाई यति वर्षभित्रमा तपाईँहरूको बरु ब्याज आउँछ आउँदैन, सामा आउँछ, होइन?
बुझेँ।
बाँकी 5 लाखभन्दा बढीको तपाईँहरूले भन्नुभएको छ आनुपातिक रूपमा गर्दै जाने प्राथमिकता तोकेर भन्नुभएको छ, त्यो यसरी हुन्छ भन्दैन पऱ्यो नि त विधि।
अनि त्यो त हामी भन्दैछौँ। अहिले सातै प्रदेशमा वास्तवमा सहकारीहरू कुन तहका छन्? एकदम सङ्कटग्रस्त, सङ्कट उन्मुख र राम्रो चलेका। यसको डाटा ल्याउनलाई सातै प्रदेशमा 7वटा टिम बनाएर हामीले पठाएका छौँ।
ओके,
त्यो टिमले चाहिँ प्रतिवेदन ल्याएर बुझाइसकेपछि कहाँ कहाँ के के रहेछ फेरिस्ता आउँछ, त्यसको आधारमा कहाँ कहिलेसम्म समाधान गर्न सकिन्छ भन्ने कुराहरू हामी चाहिँ बाहिर ल्याउँछौँ। अर्को अहिले हामीले प्रदेशलाई पनि यो कार्यान्वयन गर्न लगाइरहेको अवस्था छ। प्रदेशबाट दर्ता भएका नियमन गर्ने तपाईँहरूले हो भनेका छौँ। र अहिले के पनि समस्या देखियो भने अब तलकाले के भन्ने भने अब यो हामीले त यहाँ त केही गर्न सकेनौँ भन्ने, माथिकाले अधिकार छैन भन्ने, किन भन्दा तल त स्वायत्त हो भन्ने नाउँमा अधिकार छैन भन्ने भएपछि अहिले यो प्राधिकरण बनाउँदा यही कुरालाई मध्यनजर राखिएछ।
माथि
हो, सङ्घले पनि त्यसमा जवाफदेही हुनुपर्छ, प्रदेशको भए प्रदेशले नै हुनु पर्यो, स्थानीय नै हुनु पर्यो। भनेपछि त्यो नियमन निकायमा जन प्राधिकरणमा त्यो नियमन गर्न जाने टिम हुन्छ नि, टिम, त्यो टिममा प्रदेश पनि इन्भल्भ गराएका छौँ र स्थानीय तह पनि इन्भल्भ गराएका, जसले स्वामित्व सबैले ग्रहण गरून्, अपनत्व सबैले ग्रहण गरून् र समाधान गर्न पनि सजिलो होस् भनेर हामीले यो किसिमले अगाडि बढाएका छौँ।
मन्त्रीज्यूलाई यस्तो लाग्छ तपाईँको कार्यकाल कहिलेसम्म भन्ने त नसोधौँ, किनभने नेपालमा सबभन्दा बढी अस्थिर केही छ भने मन्त्री पद हो, होइन?
हजुर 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 हजुर,
कति बेला फुस्किन्छ, नेतालाई अलिकति चित्त बुझेन, आज अलिअलि जाडो हो, आज अलिअलि गर्मी भयो भने सत्ता फालिदिन्छ।
मैले बुझेको के हो भने नि, एक दिन भए पनि, दुई दिन भए नि, एक वर्ष भए नि, 5 वर्ष भए पनि, होइन, म मन्त्रीको हैसियतमा रहिन्जेल नेपाली जनता र देखिएको समस्या समाधानको निम्ति बोल्ने हो, त्यसको निम्ति लाग्ने हो।
मनदेखि भन्नुभयो कि घोकेर भाषण गर्नुभयो?
जतिसुकै विरोध गरेर कसैले चिच्याउँछ भने पनि म त्यो सुन्नेवाला छैन।
ठिक छ। अहिले रविजीको केही भन्दै हुनुहुन्थ्यो, तपाईँहरूलाई आरोप चाहिँ के छ भने यो सहकारीको समस्या तपाईँहरूलाई समाधान गर्नु नै छैन, होइन?
हजुर हजुर,
किनभने एमालेका धेरै मान्छे पर्छन्, लेखा समितिको सभापतिको श्रीमतीको काण्ड त्यसरी नै आयो, कङ्ग्रेस उपसभापतिलाई जोगाएरै राख्नु भएको छ क्यारे, होइन? तर तपाईँहरूलाई अहिले जसरी हुन्छ रवि लामिछानेलाई फसाउनु छ भन्छन्,
अब यो त यहाँले कसरी हेर्नुभएको छ? हामीले फसाएको हो त, हामीले खोज्दै हिँडेका थियौँ। 5-7वटा सहकारीमा उनी सञ्चालक भए, के के हुनुपर्ने भए, चेक काटे, आर्थिक कारोबार गरे, त्यो हामीले गर भनेका हौँ। अनि यो त हामीले होइन, पब्लिकले, जो पीडित पब्लिक छन् उनले उजुर गरेको आधारमा
त्यो पनि तपाईँहरूले उचालेको रे, पब्लिकलाई रुन त पैसा दिनुभएको छ रे,
अब त्यो त भन्नेले के के भन्छन् भने मैले यस्ता पनि सुनेको छु, जसले अहिले के अरे रविको पक्षमा वकालत गर्दै हिँडेछन् नि, त्यहाँ पनि त्यो पाएर हिँडेछन् भन्ने पनि त छन् नि, छैनन्? अनि एउटा मुलुकमा एउटा के छ भने मुलुकमा विधिको शासन मान्छौँ पनि भन्ने, प्रक्रिया अगाडि बढ्दाखेरि जुलुस गरेर अनि प्रभाव पार्न सक्छु भन्ने चिन्तनले काम गर्छ।
विपक्षमा त वकालत गर्ने वकिल पनि पिटिदिनुहुन्छ उहाँहरू, विपक्षमा वकालत गर्ने वकिललाई नै हुलुज्जत गर्ने।
त्यही त्यो हुलुज्जत गरेर अनि डर भयो, त्रास धम्की दिएर म सफाइ पाउँछु भन्ने कुराले नियत के रहेछ भन्ने कुरो प्रश्न हुन्न।
हामीले भनेका छौँ हामीसँग परेका कुनै पनि व्यक्ति जुनसुकै कोणबाट किन नपरोस् अथवा कुरो नआओस्, गलत छ भने कारवाही हुनुपर्छ, हामीले भनेकै छौँ।
तर तपाईँहरूले न्यायालयलाई पनि प्रभावित गर्नुभएको छ, प्रहरी प्रशासनलाई पनि प्रभावित गर्नुभएको छ।
यो त के हुन्छ भने नि,
हिजो भनौँ न सूर्य थापाकै समितिले कम्तीमा पनि सहकारीमा चाहिँ उहाँले हस्ताक्षर गरेर लाल पूर्जा बुझाएर 3 पुस्ते राखेर निवेदन दिएर रकम लिएको काहीँ पनि देखिएन भन्ने त त्यहीँ थियो।
त्यस्तो पनि होइन, त्यो व्याख्या विश्लेषण धेरै थिए त्यहाँ। अब यो ऐनै त मैले भन्नु जोडिनुभयो, तपाईँ हुनुहुन्छ, म हुन्छु, अर्को हुन्छ, तिनजनाको समिति छ भने अब तिनजनाको कुरो सुन्दा तपाईँले अब्जेक्सन जनाउनुहुन्छ, मेरो मात्रै कुरो हाल्न दिनुहुन्न, अब मैले अब्जेक्सन जनाउनु तपाईँको मात्रै कुरो हाल्न दिन्न, अनि विन विन गर्दाखेरि के हुन्छ भने त्यहाँ कतिपय कुरो आउने कुरो पनि आउँदैन, यस्ता पनि हुन्छ नि कतिपय कुरा।
ए संसदीय समिति मिलोमतोको दस्तावेज,
सुन्नुहोस्, किनभने तपाईँले सुन्नुभएको छैन, त्यही रवि लामिछानेको पार्टीको प्रतिनिधि हुनुहुँदैन थियो होइन, शिशिर खनाल, उहाँले सही गर्नुभएको छ, क्लिन चिट भन्नुहुन्छ, अनि त्यहाँ लेखेको अर्कै छ, अनि लेखेको एउटा हो नि, उहाँले क्लिन चिट भनेर हुन्छ त।
शिशिर खनाल क्लिन चिट भन्नुहुन्छ, सूर्य थापा होइन भन्नुहुन्छ।
त्यसो भएको हुनाले यस्ता कुरा चाहिँ हामीले विश्लेषण गर्ने हो, कहाँ कसले के तर्क गरेको छ भनेर।
अदालत एउटा सामान्य मलाई पनि लागे है, मलाई पनि लागे, ऋषिकेशजीकी पत्नी चाहिँ एकै दिनमा अदालतमा टेक्दा नटेक्दै छुट्ने, रवि लामिछानेलाई चाहिँ यति धेरै दुःख दिने चाहिँ किन गरे?
हजुर हजुर, यस्तो हो। यो चाहिँ के हो भने यो मैले एकदम तपाईँलाई अहिले पनि भने, उहाँको केस न पार्टीहरूले उठाए न सहकारीले उठायो। यो त सहकारी पीडितहरूले अदालतमा उजुरी गरे अथवा प्रशासनमा उजुरी गरे, त्यसको आधारमा कागजपत्र अगाडि बढेर गएको। रवि लामिछानेको कुरो के अहिले मात्रै आएको थियो र अलि पहिला पनि त आएको थियो नि, आएको थिएन।
होइन, मेरो प्रश्नको सिधा जवाफ दिनु न, मेरो प्रश्नको सिधा जवाफ दिनु न।
उहाँ हो सिधा प्रश्न भनेको हिजै आइसक्थ्यो, अहिले हामी आउँदा आउनुपर्ने कुरो थिएन, हिजै आउँथ्यो उहाँ।
मैले सोधेको एमालेबाट लेखा समितिको सभापति हुनुभएको उहाँप्रति मेरो कोही आपत्ति छैन है।
ल ठिक छ,
ऋषिकेश पोखरेल पत्नी चाहिँ अदालतमा टेक्दा नटेक्दै उहाँलाई रिहा गरिदिने,
उहाँको केस हुनु पर्यो नि, आरोप लगाउनको निम्ति आरोप लगाइयो। म प्रश्न सञ्चालक सदस्य कुनै जमानामा हुनुहुन्थ्यो?
उहाँ सञ्चालक सदस्य हो भने रवि लामिछाने त सञ्चालक पनि होइन, सदस्य पनि होइन, हस्ताक्षर नि गर्नु भएको छैन बिचरा। उहाँले चेक काटेर घरमा राखेको कसैले रकम लेखिदिएछ बिचरा।
ओहो, त्यही त, यो मान्छे चाहिँ कस्तो रहेछ भने म एकदम आँखा चिम्लेर हरेक कुरा सही गर्दो रहेछ।
कस्तो विश्वास गर्ने क्या।
त्यति विश्वास गर्ने मान्छे भगवान जस्तो, भगवान भन्छ नि हाम्रो भाषामा, भगवानले सबैलाई राम्रोसँग हेर्छन् भनेर उहाँले चाहिँ भगवान भएर सबैलाई दया गर्नुहुँदो रहेछ।
हाम्रो भाषा भगवान भन्छन्, उहाँहरूको भाषा भगवान भन्छ।
त्यस कारण चेक सही गर्दै छोडिदिँदै गर्नुहुँदो रहेछ। अनि त्यो सही गर्दै छोड्दै गर्ने चेकमा फेरि उता ब्याङ्कमा नि पैसा पनि भइराख्दो रहेछ। त्यो त भगवान्ले पठाउँदै गर्नु होला नि त्यहाँ। अनि त्यसपछि उताबाट रोटेसन भएर ब्याङ्कमा खुत्ता आउँछ, यता चेक गरेर फुत्त फुत्किन्छ। त्यस कारण यो अरूको व्याख्या अपव्याख्या भन्दा पनि हजुर
यो ठगीका 1200 मान्छे फरार रहेछन्, ती मान्छे चाहिँ कहिले पक्राउ गर्नुहुन्छ? किन तपाईँहरूलाई पक्राउ नै गर्नु छैन?
अब पक्राउ नगर्ने भए अहिले 500-700 800 त छन् त, छन् नि मान्छे होइन। अब त्यो खोज्दै जाने, भेला पारेकोलाई पक्रिँदै जाने।
होइन होइन, जीबी राई पनि पक्राउ गर्नुहुन्न, तपाईँहरूलाई पक्राउ गर्नु छैन। जीबी राई आयो भने रवि लामिछाने छुट्छन् कि भन्ने छ।
अब तपाईँ यो त कस्तो भने हजुर पत्रकारको हैसियतले सोध्नुभयो एउटा पाटो होला।
होइन, मैले जे विषय उठेको छ त्यही सोधेको
जीबी राई चाहिँ किन आएन भन्ने कुरो पनि तपाईँलाई थाहा छ।
छैन।
त्यस कारण चाहिँ अब यो मैले यहाँ व्याख्या गरेर सुनाउनु पर्ने आवश्यकता छैन, नल्याएर बिल्कुलै होइन।
जीबी राई तपाईँले नल्याएर आउनु भएन।
सरकारले पटक पटक प्रयत्न गरेको छ, प्रयत्न गरेको
खै त रवि लामिछाने गृहमन्त्री हुँदा दुई दुईचोटि त मलेसियाको गृहमन्त्रीसँग फोन गर्नु भएको रहेछ भन्नुहुन्छ।
छ।
तपाईँहरूले त फोन पनि गर्नु भएको छैन, मेसेज नि गर्नु भएको छैन होला, चिठी नि लेख्नु भएको छैन होला।
अब त्यो लेखेको नलेखेको त तपाईँले भोलि देख्दै जानु होला।
गर्नु भएको छ?
चिठी पठाइएको छ, फोन गरिएको छ, कुरा गरिएको छ। अब यो चाहिँ अर्को मुलुकको कुरोलाई हामीले अलिकति अब जोड्ने कुराहरूमा चाहिँ के अवस्था केही केही अब त्यहाँ जहाँ बसेको छन् उनी होइन, अहिले यहीँ भन्न भनौँ, त्यहाँ जहाँ बसेका छन् त्यहाँको सरकारको विधि अनुसार आउने क्रममा चाहिँ हामीले सोझै ल्याउन नपाएको अवस्था हो तपाईँलाई भन्दा।
जीबी राई आउँछन् छिट्टै? जीबी राई छिट्टै ल्याउँछन् भन्नु न, मलेसिया भन्छन् नि, ल्याउनुहुन्छ?
अहिले चाहिँ हामी त्यहाँको सरकारसँग कुरा गरिरहेका छौँ। अब
अरूलाई चाहिँ कहिले हुन्छ? 1200 मान्छे त फरार क्या।
अरू अनि क्रमशः ल्याउने हो, यो त एकै दिन भन्ने त कुनै ग्यारेन्टी त हुँदैन नि। कोही कहाँ गएर लुक्यो होला, कोही कहाँ गएर लुक्यो होला, कोहीको 10 वर्ष पनि लाग्न सक्ने हुन्छ।
एउटा सहकारी सञ्चालक, यो 1200 भित्रको सहकारी सञ्चालक जो फरार छ उसको सहकारीमा बचत जम्मा गरेकाहरूको पनि पैसा त तपाईँहरू फिर्ता गराउनुहुन्छ नि भनेको त्यो भन्नु।
हजुर हजुर, एकदम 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 गर्छौँ त।
ओके, अब दोस्रोमा जान्छु ल, भूमि सम्बन्धी अध्यादेश।
हजुर,
भूमि सम्बन्धी अध्यादेशले त मजाको झापड काठमाडौँको मेयरले तपाईँहरूलाई हानिदिनु भयो नि होइन
उहाँले हानेर केही फरक पर्दैन।
है?
उहाँले हानेको शब्दले के गरेको छ, जनताले कसरी बुझेको छ भने त्यो उहाँले भोलि बुझ्नुभयो।
जनताले वाह वाह भनेका छन्। उहाँले के भन्नुभएको छ भने अब खोला मात्रै होइन, टुँडिखेल खुला मञ्च पनि आफ्ना कार्यकर्तालाई दिने अध्यादेश पास गर्नुभएछ। बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको फोटो राखेर उहाँले भन्नुभयो।
ल ठिक छ, म उहाँलाई चाहिँ म के भन्छु भने उहाँलाई ठिक छ, एक त अहिले उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ होइन, स्थानीय तहमा भएको अधिकार प्रयोग गरेर उहाँले हटाउनेलाई हटाउने, दिनेलाई दिने कुरा अगाडि सारे के हुन्छ?
कहिलेबाट बाँड्ने खुलामञ्च र टुँडिखेल एक टुक्रा मलाई पनि दिनु पर्यो।
एउटा पहिलो कुरो, कसले दिन्न, कसले दिन्न, गर्छु भनेर अगाडि जाने कसले दिन्न?
गर्ने दिनुहुन्न नि तपाईँहरूले जाँदा
अहिलेसम्म बालेनलाई कसैले आफ्नो काम गर्ने बेला रोकेको छ?
छ भन्नुहुन्छ, कहिले तपाईँहरू अदालत लाउनुहुन्छ, कहिले तपाईँहरू सुकुम्बासी लाउनुहुन्छ।
उहाँले भन्ने कुरो गर्न नसक्ने, सुन्नुहोस्, गर्न नसक्ने अनि अर्कालाई दोष दिएर हुन्छ, एउटा कुरो। दोस्रो कुरो के छ भने
नेता भनेको बालेन हो भन्छन्,
भन्नेले भनन्, अब उहाँका मिडिया, उहाँका ती के के
उहाँसँग मिडिया छ र मिडियामा त अन्तर्वार्ता दिन त आउनुहुन्न।
सञ्जालहरूलाई प्रयोग गरेर आउने कुरो कुनै चाहिँ तुक हुँदैन। म यहाँलाई भन्छु, म त के भन्छु भने जनताको काम गर्ने भोलि उहाँका भोटरहरूमध्ये अनि त्यो बास पाउनु पर्ने मान्छे होला कि नहोला?
गर्नुहोस् न, तपाईँहरू 9 लाख सदस्य छ क्यारे तपाईँहरूको होला
होला। अनि उहाँको त्यो स्ट्याटसले काम गर्छ, अनि भोलि त्यही जनताले बुझ्दैन।
होइन?
हामीले
तपाईँहरूले यो अध्यादेशमा मैले पढेँ कि त्यसको मूल आशय चाहिँ पुरै त पढ्न पाइनँ, यो चाहिँ अध्यादेश होइन, त्यहाँ काहीँ पनि टुँडिखेल र खुलामञ्च चाहिँ बाँड्ने भनेर लेखा रहन्छ।
ल भन्नुहोस् न। हजुर हजुर हजुर,
कसरी यस्तो कुरा आयो भनेर?
उहाँको नजरमा त्यही पर्यो होइन, उहाँले त्यही बुझ्नुभयो। त्यही त मैले भने नि, त्यसो भएर बोल्न पाएँ भनेर कसले के बोल्छसँग सरोकार होइन क्या।
यो प्रावधानले हो कि एकचोटि एउटा प्रावधान मसँग छ, छैन भने तपाईँ होइन भनिदिनु होला।
भन्नुहोस्।
केही दशकदेखि सार्वजनिक जग्गा वन तथा निकुञ्ज क्षेत्रमा बसोबास गरिरहेका नागरिकलाई सम्बन्धित जग्गाको स्वामित्व दिने।
हजुर, अब सुन्नुहोस्, यहाँ बुझाइ र गराइमा धेरै फरक भयो होइन।
हस्,
म थोरै कुरा राखिहालौँ यस बारेमा। हामीले अहिले आएको कुरो पनि हामी अनौपचारिक कुराहरू बेला बेला गर्दाखेरि गर्ने पनि गर्छौँ होइन।
आयोगको प्रश्न छ,
अब त्यो प्रश्न होला, यो कस्तो छ भने विगतमा अब मान्नुहोस्, यहाँलाई भन्छु मैले, या सार्वजनिक जग्गा भनौँ या गौचरण भनौँ या नदी उकास भनौँ या केही भनौँ होइन।
खोला भनौँ
ल तपाईँलाई भनौँ कृष्णनगर बजार तपाईँ जानुभएको होला कपिलवस्तु नै कृष्णनगर बजार, तपाईँ धरान बजार तपाईँ जानुभएकै होला होइन, त्यो अतरिया बजार, अब भालुहाङ बजार, यसलाई चोरमारा बजार, यिनलाई के भन्नुहुन्छ हजुरले अब यहाँनिर भन्ने पहिलो कुरो।
छ, गएकै छु, चोरमारा बजार।
अब उहाँ पनि यदि जनताको पब्लिकको नेता हो भने यो कामलाई चाहिँ वैधानिक बनाउने भन्नुहुन्छ कि अवैधानिक बनाउने भन्नुहुन्छ, एउटा प्रश्न मेरो। दोस्रो चाहिँ के छ भन्नु होला भने हामी के भन्छौँ भने त्यो कुन निकायले गरेन एउटा पाटो होला, फेरि निकाय पनि छ नि त्यसलाई नियन्त्रण गर्ने, निकाय छैन र हिजोका दिनमा त्यो निकायले कुनै वास्ता गरेन, बस्न दियो, घर बनाउन दियो, विद्युत लान दियो, पानी लान दियो, बाटो बनाउन दियो, सयौँ वर्षदेखि बस्न दियो, अनि अहिले चाहिँ यो चाहिँ हाम्रो भनेर कसैले लुछाचुँडी गर्छ भने छोड्छ। एउटै मुलुकमा दुईटा नियम हुन्छ। जस्तै तपाईँ आफ्नो स्वामित्व ग्रहण गरेर यो मेरो भन्नुहुन्छ, व्यवहार गर्नुहुन्छ, त्योबाट ब्याङ्कमा धितो राख्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, आफूलाई मन लाग्यो भने बेचेर क्यासमा परिणत गर्नुहुन्छ। अनि अर्को एउटा व्यक्ति त्यही तपाईँको घर जोडिएछ, उसले चाहिँ जिन्दगीभरि स्वामित्व, मलाई स्वामित्व चाहियो, मलाई बास चाहियो भनेर लडाइँ लड्छ, उसको जीवन लडाइँमै जान्छ अथवा आन्दोलनमै जान्छ। यो गर्न मिल्छ राज्यले?
तर प्रश्न यस्तो, त्यसो गर्ने हो भने त फेरि त्यो वनमा, निकुञ्जमा, खोलामा, सार्वजनिक जग्गामा यो बसेको छ भनेर दिँदै जाने हो भने त सार्वजनिक सम्पत्ति त हनन भएन,
हामीले के भनेका छौँ पहिला प्रश्न बुझ्न जरुरत छ। हामीले के भनेका छौँ भने विगतमा नापी हुँदाखेरि, विगतमा 21 सालबाट नापी सुरु भयो, विगतमा नापी हुँदाखेरि जति आबादी एरिया थियो त्यति मात्रै नाप्यो, अरू स्वाट्टै छोडिदियो। अनि त्यो छोडेको के देखियो भने पुरै जङ्गल देखियो अथवा नक्सामा जङ्गल भयो, किन नापी भएन, जङ्गल भयो।
नापी भएन।
अनि त्यो मानुस 21 सालमा नापी भयो, 22 सालमा मान्छे बसेको छ, अनि त्यसमा पनि जङ्गल देखियो नि। त्यसकारण हाम्रो भनाइ भनेको के हो भने, बस्ती भएको जसको प्रमाण भएको, हाम्रो ऐन बन्नुभन्दा 10 वर्ष पहिले बसेको आधिकारिक प्रमाण छ भने त्यस्तो बस्तीलाई चाहिँ दिउँ।
अब त्यो बाँडिदिने
यसले दुईटा फाइदा गर्छ। एउटा उहाँहरूको त सधैँ जीवनभर स्वामित्वको लडाइँको अन्त्य हुन्छ एउटा।
भनेपछि यस्तो हो, अब त काठमाडौँको खोला बागमती किनारमा बसेकाहरूले त्यहीँ त्यहीँ जग्गा पाउनुभयो, उहाँहरू त 10 वर्षभन्दा अगाडिबाट बस्या हो।
सुन्नु, दुईटा कुरो छ। म भन्छु, म 10 वर्ष होइन, हाम्रो ऐन बनेको अलि धेरै वर्ष हुन्छ, तपाईँ त्यो पनि ख्याल गर्नुहोला। अनि खोलाको पनि मापदण्ड बनाएको छ नि, जस्तै 20 मिटरको मापदण्ड छ होइन, 20 मिटरको किनारमा त अब बाटो बनाएको छ अहिले, बाटोभन्दा यतातिर जग्गाहरू छ।
त्यसो हुँदा त फेरि त्यहाँ पनि समस्या त देखियो नि, जो 20 मिटरभित्र बस्नु भएको छ उहाँहरूलाई कहाँ लाने?
के उहाँलाई हटाउने, अन्त लाने। यदि वास्तविक सुकुमासी छन् भने त्यहाँ छानबिन त गर्नुपर्छ।
त्योभन्दा बाहिर छन् भने वास्तविक सुकुम्बासी भने एमालेको सदस्य
कतिपय चाहिँ के छ भन्नु होला भने अहिले मैले भन्छु, सर तपाईँले पनि भन्नुहुन्छ, कतिपय अन्यत्र जग्गा भएको यहाँ आएर बसेका पनि छन्। अहिले त के छ भने अहिलेको प्रविधिले जग्गा उसको कहाँ देशभरि कहाँ छ निस्किन्छ, तपाईँको नाममा कहाँ कहाँ छ निस्किहाल्छ नि।
पूर्जा नै अब डिजिटल हुन्छ नि,
हो, त्यसो भएको हुनाले त्यो समस्या छैन काम गर्ने आँट गरेपछि, बुझ्नु नि। अहिले हामीले के भनेका छौँ, देशभरि कहाँ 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 छैन त्यस्तालाई भूमिहीन भनेर दिने, बुझ्नु।
उसको कहीँ पनि भूमि छैन।
भूमिहीनलाई हामी निःशुल्कै दिन्छौँ, निःशुल्क।
तर त्यसको तपाईँले एउटा चिज भनिदिनु भएको छ फेरि, नत्र आजैबाट खोला किनारा गएर चाहिँ झाप्रो हाल्ने काम सुरु होला काठमाडौँमा, खोला मज टुँडिखेलतिर होला फेरि। त्यसो भएर 10 वर्षदेखि त्यहाँ बसिरहेको हुनु पर्यो,
10 वर्ष होइन, हाम्रो ऐन बनेको अहिले 16 वर्ष भयो।
16 वर्षदेखि त्यहाँ बसेको हुनु पर्यो।
16 वर्ष पहिला बसेको अधिकार प्रमाण भनेका दुई तिनवटा चारवटा छन्।
त्यसको निस्सा चाहिँ कसरी हुन्छ त, प्रमाण चाहिँ कसरी हुन्छ त? ओके ल भनिदिनुहोस् त, के के प्रमाण चाहिन्छ?
ल सुन्नुहोस्, एउटा त ऊ त्यहाँबाट नागरिकता बनाएको छ कि होइन, ऊ त्यहाँ घरबाट हिजो काठमाडौँ त धेरै पहिलाको सहर हो नि त, उसले विद्युत पानी बुझाएको रसिद छ कि होइन, बिजुली रसिद छ कि, खानेपानीको रसिद छ कि, घर घर बुझाएको रसिद छ कि होइन।
बिजुली छ भने त बिजुलीको त बिल तिर्या होला नि, अरू त केही घर कर त मिल्दैन होला।
त्यसो भएको हुनाले यस्ता आधार। अनि अर्को चाहिँ के छ भने पालिकाले प्रमाणित पनि गर्नुपर्छ, अनि त्यो प्रमाणसहित प्रमाणित गर्नुपर्छ
ए बालेनजीकै हातमा आएछ त।
होइन। त्यो भएर अनि यहाँ चाहिँ बाहिर हल्लामा एउटा कुरो आयो कि वास्तविकता त्यहाँ के छ भन्नेतिर खोजिएन।
ओके, अर्को चाहिँ तपाईँहरूले व्यापारीलाई जग्गाको किनबेचमा हदबन्दी नलगाउने, अब
अब यो पनि भ्रमै भयो। हदबन्दी त छँदैछ अहिले, हदबन्दी छ। बरु के हो भने, बरु के भन्न खोजेको भने यस्तो हाउसिङहरू गर्ने, फार्मिङहरू सञ्चालन गर्ने, ठुला उद्योग सञ्चालन गर्ने हो भने सरकारले लिजमा दिने, हाम्रो सिस्टम त्यो भाडामा दिने, लिजमा दिने।
भाडामा,
सरकारी जग्गा छ भने लिजमा दिने।
तर त्यहाँ खेती गरे हुनु पर्यो, व्यवसाय गरे हुनु पर्यो, उद्योग गरे हुनु पर्यो।
जुन उद्देश्यको निम्ति उसले अनुमति लिने हो त्यही उद्देश्यको हुनु पर्यो। यदि त्यो भएन भने त्यो स्वतः सरकारको हुने एउटा। अर्को चाहिँ के छ भने व्यक्तिले पैसा हालेर किन्छु भन्यो होइन, सरकारले जग्गा दिएन अथवा पाएन, अनि व्यक्तिले म पैसा हालेर किन्छु, अनि त्यो किनेको मलाई किन्ने स्वीकृति दिनुहोस् भन्यो भने
हदबन्दीभन्दा माथि
मान्नुहोस् 50 बिघा एउटा उद्योग सञ्चालन गर्न 50 बिघा चाहिने भयो होइन, हदबन्दीले त मान्दैन, हाम्रो 10 बिघा छ।
हदबन्दीले त मान्दैन,
अनि त्यस्तो भयो भने त्यही उद्योग सञ्चालनको निम्ति उसले नगद पैसा हालेर व्यक्तिको, तपाईँ हाम्रा व्यक्तिका जग्गा किनेर त्यहाँ 50 बिघा पुर्यायो, 50 बिघा पुर्यायो भने म भन्दैछु त कानुनले अहिले नेपाल ऐन संशोधन गरेर यो विधि दिएको छ क्या, बिचमा संसदले नेपाल ऐन संशोधन गरे नि, त्यसले विधि बनाइदिएछ।
तर कानुनले कसरी मिल्यो त?
उसले 50 बिघा किन्यो, 50 बिघा भन्ने भनौँ न अहिले 50 बिघा किन्यो, त्यो 50 बिघा के को निम्ति किन्यो? मान्नुहोस् एउटा उद्योग हाल्नलाई किन्यो, भनौँ उद्योग हाल्नलाई किन्यो, त्यो उद्योग सञ्चालन गर्नको निम्ति उसलाई स्वीकृति दिने।
एउटा उद्योग राख्न ल एकछिनलाई भनौँ पानी उद्योग भनौँ एकछिनलाई, तर उद्योग सञ्चालनको स्वीकृति र त्यो हदबन्दीभन्दा माथिको जग्गा पनि लिने चाहिँ त्यो समानान्तर रूपमा जान पर्यो, प्यारलली जान पर्यो।
अनि सुन्नुहोस्, पहिला उसले उद्योग सञ्चालन,
तर उसले उद्योग नखोलिकन त्यो जग्गा अब उद्योग खोलेन या उद्योग बन्द गरेर त्यो जग्गा बेचिदियो भने
हजुर म भन्दै हो यहीँनिर प्रश्न हुनु जरुरी छ। उसले पहिला म यो उद्योग यति मलाई जग्गा चाहिने भयो होइन, म यति जग्गा किन्छु, यसको दिन्छु, अनि उसले डिपिआर गरेर प्रस्ताव बुझाइसकेपछि ठिक छ भन्ने भयो भने अनि उसलाई किन्ने अनुमति दिनुपर्छ।
त्यसको डिपिआर दिनु पर्यो। ओके
जग्गा किन्ने पनि अनुमति दिने हो, अनुमति दिने हो।
ओके,
अनुमति नदिकन किनेछ भने त्यो हुँदैन।
ठिक छ ठिक छ।
अनि त्यो अनुमति दिइसकेपछि उसले उद्योग चलाउँछ। उद्योग चलाउन बन्द गर्यो भने त्यो उसको जग्गा त्यो सरकारको हुन्छ, जफत हुन्छ, अथवा उसले बेच्न पाउँदैन। तपाईँ क्लियर हुनु।
त्यो त तपाईँ यस्तो होला, ललिपप देखाउन खोज्या होला,
किन ल कानुनमै राखेको छ त, अनि के को ललिपप?
व्यापारीको प्रलोभन, गिरिबन्धु भन्छन् तपाईँहरूलाई, त्यसैको प्रारूप हो यो भन्छन्।
अहिले पनि व्यवस्था छ नि लिजमा। हजुर, त्यस्तो त भन्नेले के के भन्छन्, के के भन्छन्। म धेरै उदाहरण दिन्छु अहिले तपाईँलाई। र धेरै मान्छेहरूले अब यो फार्मिङ चलाएका छन् त्यसरी नै स्वीकृति लाएर होइन, अनि कतिपय मान्छेहरूले उद्योग चलाएका छन्। अब यो यही वीरगञ्ज चिनी कारखानाको चाहिँ कति कति 60-70 बिघा छ होइन, 60-70 बिघा छ। अब उसले किन राख्यो भन्न पाइयो, त्यो त उद्योगको नाममा राख्ने हो, उद्योगको नाममा राख्ने हो, व्यक्तिको नाममा होइन। भए तपाईँले यो पनि क्लियर हुनु। त्यसो भएर यो पहिला सर कम्पनी ऐन कम्पनीमा दर्ता गर्छ र त्यो ऐन अन्तर्गत ल्याएर उसले राख्ने हो।
उद्योग भनेको कम्पनी ऐन अन्तर्गत दर्ता भएपछि कम्पनी भने त व्यक्ति त भयो नि।
त्यसो भएको हुनाले यहाँ हदबन्दी ल भन्दा छुट दियो भन्ने कुरो। अर्को हाउसिङको बारेमा यहाँ के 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 लेखेको सुन्छु कि मैले, हाउसिङको बारेमा हाउसिङ बनाएर दिने होइन, विगतदेखि दिँदै आएको पनि छ।
हाउसिङ बनाएर दिने रे तपाईँहरूले। अब
तर विडम्बना के छ भने हाउसिङ बना भनेर तपाईँलाई स्वीकृति दिएछ सरकारले, अनि जग्गा किन भनेर नि स्वीकृति दिएछ, हाउसिङ बनाउन पनि स्वीकृति दिएछ, अनि बेच्न चाहिँ स्वीकृति दिएन। यस्तो पनि हुन्छ दुनियाँमा, कहीँ हुन्छ हो।
त्यस्ता अप्ठ्यारा त खुलाइदिनु पर्यो।
त्यही भएर त्यो अप्ठ्यारो हामीले खुलाएको अहिले। तर यसलाई पनि बङ्ग्याएर लौ अब त्यो
बङ्गार होइन, यो व्यापारीको भूमाफियाको, यसै त एमाले भनेको भूमाफियाकै पार्टी भन्छन् होइन, भूमाफियाकै प्रभावमा परेर यो अध्यादेश ल्याउनु भयो भन्ने छ।
भन्ने त के भन्छन् अनि भन्नु त भनेर मलाई केही छैन, समस्या फुकाउने हामीले हुँदा।
अब यो भूमि सम्बन्धी आयोग जुन छ नि, अघिल्लो आयोग खारेज होइन, आयोग खारेज, अहिले फेरि मान्छे नियुक्ति, कहिलेसम्म आफ्ना मान्छेलाई जागिर खुवाएर राख्नुहुन्छ यो भूमि आयोगको नाममा?
हजुर हजुर। अब जागिर भने नि भन्नुहोस्, भन्न स्वतन्त्रता नै छ होइन।
जागिर हो नि, गाडी दिनुहुन्छ, भत्ता दिनुहुन्छ, सुविधा दिनुहुन्छ, कार्यकर्ता नियुक्ति गर्नुहुन्छ,
सुन्नुहोस्, सबैलाई जागिर के अरे गाडी पनि, गाडी त छँदै छैन, केन्द्रमा अफिस चलाउनलाई दुईवटा गाडी गर्ने भनेको त पाएको छैन। अब सबै जिल्लामा गाडी भन्ने हुँदैन, गाडीको व्यवस्था पनि छैन, भत्ताको व्यवस्था पनि छैन, भत्ताको व्यवस्था छैन।
किन छैन? म भनिदिन्छु नि कति छ
तपाईँ क्लियर हुनुहोस् न। म भन्छु उहाँहरूलाई बरु सोधै हामीले यी भत्ता यी अन्त सन्त जोडियो भने अनियमितता हुन्छ भनेर सोधै सोझै पारिश्रमिक भनिदिएका छौँ हामीले, होइन, भनेका छौँ त्यो चाहिँ भने।
तलब। जागिर के पढेका छैनन्, लोकसेवा पास गर्न सक्दैनन्, भूमि सेवा पास गर्छन्, किनभने नेताको चकडी ठोक्छन्
तर पहिला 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 यहाँ एउटा कुरो भनौँ, यहाँहरूले भन्नुहुन्छ भने अस्ति अहिले प्रसङ्ग अर्कै आयो, सहकारीमा के भयो भन्नु होला भने प्रत्येक प्रदेशबाट प्रतिनिधि राख्ने भनेर रहेछ क्या।
आयो।
प्रत्येक प्रदेशले चुनेर केन्द्रमा आउँछ, केन्द्रको प्रतिनिधि सहकारी बोर्डमा राख्ने हुन्छ। अनि यहाँ के राखेको छ भने बिए पास चाहियो भनेर भनेको छ कि। अनि सहकारीबाट तलबाट ग्राउन्डबाट चुनिँदै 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 केन्द्रमा आएको त्यो मान्यता सरकारले मान्यता दिएको कमिटीमा बिए पास छैन अनि यसलाई राख्दिनँ भन्न पाउँछ नियममा भएपछि हामी यस्ता यस्ता काम पनि गर्छौँ क्या। अनि मैले त्यति बेलै भनेको छु, मैले सार्वजनिकमै बोल्छु, तपाईँ म डिग्री गरेको मलाई तपाईँ डिग्री गर्नु होला, सहकारीको विषयमा त्यो प्राथमिक तहबाट आएको मान्छेले हामीलाई पढाउँछ उसलाई।
किनभने सबभन्दा राम्रो चलेकै कृषि सहकारीहरू हुन्।
त्यसो भएको हुनाले हामीले अनि त्यहाँबाट सर्टिफिकेट मात्रै हेरेर हुन्छ
त्यता नजानु न, प्रश्न जे छ त्यही उत्तर पाऊँ न।
हो। त्यही अहिले तपाईँले सर्टिफिकेट नचाहिने केही नचाहिने भनेको हुनाले भनेको मैले
मलाई चाहिँ तपाईँ कम्युनिस्टहरू चाहिँदैन भने एउटै सर्टिफिकेट चाहिन्छ, पार्टीको सदस्यता।
पार्टीको सदस्य किन चाहियो।
मेरो जिल्लामा तपाईँहरूले चाहिँ मेरो जिल्लामा तपाईँहरूले भूमि आयोगको अध्यक्ष बनाएको मान्छेले मलाई एक दिन खेती गरेको देखाउनुहोस् होइन, एक दिन तपाईँ चाहिँ माटोमा टेकेको देखाउनुहोस्, उहाँलाई भूमिहीनका विषयमा उहाँले अध्ययन गरेको लेखेको 2 पेजको आर्टिकल देखाउनुहोस्, अनि कुरा गर्छु।
ल हजुर हजुर सुन्नुहोस्,
तपाईँहरूले भूमि आयोगको योभन्दा अगाडिको भूमि आयोगको अध्यक्ष त शिक्षक महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो।
को कहाँ थियो दुईटा कुरो सुन्नुहोस्।
के के चाहिँ गर्नुहुन्छ पार्टीको कार्यकर्ता भएको नाममा?
मान्छे चाहिँ हिजो यहाँ थियो भनेर हेर्ने होइन, अहिले के काम गरेको छ अब योग्यताको ल म दावा गर्छु भूमि सम्बन्धी पिएचडी गरेको ल्याउनुहोस् मसँग, म चाहिँ एसएलसी पास गरेँ मान्छे प्रमाणको हिसाबले भन्नुहुन्छ भने होइन।
योग्यता चाहिँदैन, योग्यता चाहिँदैन। ओके, ठिक छ भने, ठिक छ भने हो।
त्यस कारण चाहिँ यो के हुन्छ भने पढेर मात्रै हुन्न, व्यवहार पनि हुन्छ।
अब म त आउनुहोस्, अब तपाईँहरूमा एउटा दावा गर्नु, पख्नुहोस् पख्नुहोस् पख्नुहोस्।
त्यसकारण
तपाईँले यति भनेपछि यो कुर्सीमा बसेर तपाईँको च्यालेन्ज स्वीकार गरिनँ भने यो कुर्सीमा बस्न म लायक हुन्न र मेरो ल्याकत पनि रहँदैन।
हजुर हजुर ठिक,
म तपाईँलाई भूमि सम्बन्धी अध्ययन गरेको मान्छे ल्याइदिन्छु र तपाईँको भूमि आयोगको अध्यक्ष र सदस्यहरू राख्नुहोस्।
हजुर ठिक छ ठिक छ,
उहाँहरूमध्ये ज्ञानका हिसाबले र यो समस्या समाधानको हिसाबले जो अगाडि छ उसलाई तपाईँ भूमि आयोगको अध्यक्ष बनाउनु तयार?
बनाउनु किन तयार नहुने?
तयार? यो प्रतिस्पर्धा स्वीकार र च्यालेन्ज स्वीकार तपाईँ तयार?
सुन्नुहोस्, यो त विधिभित्र आउनु पर्यो।
मन्त्रीज्यू तयार? विधि भनेको के हो?
हामीले
तपाईँको पार्टीको सदस्यता, तपाईँको लुम्बिनी प्रदेशमा अध्यक्ष हारे पछाडि भूमि आयोगको अध्यक्ष
के सदस्यता लिएको मान्छेलाई बनाएको छ तपाईँले? ए बाबु कुनै बेला कुनमा जान्छ। तपाईँ हिजो विद्या यहीँनिर म भन्छु, तपाईँ हिजो विद्यार्थी हुनुहुन्थ्यो, अहिले पत्रकार बन्नुभएको छ, अनि तपाईँलाई अहिले त किन आएको भन्ने?
किन कुनै बेला पार्टीको राजनीति गर्छु भन्ने मान्छे पार्टीको राजनीति गरेर भन्नु पर्यो नि, जागिर खान किन आउने? यो त उही समय होइन नि, आइतबार पार्टीको चाहिँ चुनाव लड्ने, सोमबार गएर भूमि आयोगको चाहिँ नियुक्ति खाने।
त्यस्तो होइन नि। काम गर्ने सन्दर्भमा त्यो जिम्मेवारी भनेको मान्छेले जुनसुकै ठाउँबाट पनि ल्याउँछ, पाउँछ
मन्त्रीज्यू खोलो मात्रै खोलो, यो खोलो चाहिँ तपाईँ चाहिँ कुरो र कुलो जता नि जान्छ, पानी जाँदैन क्या, पानी लैजानुहोस् न,
होइन। कुलो गएपछि त पानी गइहाल्छ नि हजुर।
जाँदैन। उकालो कहाँ जान्छ? पानी र जवानी तल झर्छ।
कुलो पनि उकालामा बनाउँदैन, ओह्रालैमा बनाउँछ।
हो, तपाईँले उकालोमा बनाउनु भएको छ क्या मन्त्रीज्यू।
होइन, एकदम छैन, त्यस्तो छैन।
पार्टीका मान्छेहरूलाई हेर्नुहोस् त, एकछिन पख्नु ल, एकछिन पख्नु ल।
म हजुर हजुर ठिक छ, ल ठिक छ।
40 वर्ष भएछ यो भूमि सम्बन्धी आयोग बनाउन थालेको। वैकुण्ठ बहादुर चन्द भन्ने व्यक्तिको नाममा सुरुमा हामीले भूमि आयोग बनाएछौँ, त्यसलाई वैकुण्ठे आयोग भन्दा रहेछन्, बिचरा उहाँको नाम सम्झ्या होला होइन। त्यसपछि हामीले 15वटा आयोग बनाएछौँ। यो 15वटा आयोगले ऋषिराज लुम्साली बाहेक अरूलाई पनि सम्मान छ है, बाहेक अरूले जागिर खाने बाहेक समस्याको समाधान गरे?
हो, त्यही मैले भन्दैछु, यहीँनिर तपाईँ ठिक ठाउँमा आउनु। हिजोका आयोगले मैले सुरुमा पनि अलिकति कहीँ कहीँ बोलेको थिएँ, लुम्साली आयोगलाई अधिकार थियो। अरू आयोगहरू वास्तवमा भने 8 नम्बर
जागिर केन्द्र थियो।
ओइलानी वितरण गर्ने भन्यो, त्यो नियम बनाउनेले राम्रोसँग बनाइदिएन। 8 नम्बर ओइलानी भन्ने त लुम्साली आयोगमै बाँडेर सकिएको थियो होइन। त्यसपछि अरू कुराहरू फुकाउनुतिर हेरिएन। त्यसकारण हामीले के भनेका छौँ, यो आयोग अहिले अधिकार सम्पन्न आयोग हुनेछ, यो आयोगभन्दा अरू आयोग बनाउन पनि बनाइने छैन र एकपटकभन्दा जमिन दिने नीति पनि राखिने छैन भनेर अगाडि बढेका छौँ।
त्यो आयोगका सदस्यहरूको योग्यता भनिदिनु न मलाई एकचोटि।
योग्यता भनेको त भूमि सम्बन्धी,
उहाँहरूले भूमि सम्बन्धी, सुकुम्बासी सम्बन्धी, हाम्रो ऐलानी जग्गा सम्बन्धी, हाम्रो मैयानी हक सम्बन्धी, होइन, हाम्रो जोताहा नियम सम्बन्धी के के विषयमा उहाँहरूको विज्ञता भएर नियुक्ति गरे हो?
हजुर ल सुन्नुहोस्, उहाँहरूले भूमि सम्बन्धी पहिलो कुरो भनेको धरातल बुझ्नु भएको छ, पहिलो कुरो। दोस्रो कुरो भनेको भूमिमा देखिएका समस्याहरूको बारेमा बुझ्नु छ। तपाईँले केन्द्रीय आयोग मैले को अध्यक्ष जुन
त्यो कोले उहाँहरूलाई कसले सिफारिस गरेको?
केन्द्रीय उहाँहरूले चाहिँ हामीले आह्वान गऱ्यौँ, उहाँहरूले निवेदन दिनुभयो, त्यसपछि हामीले नियुक्ति गऱ्यौँ, हामीले माग गऱ्यौँ उहाँहरूसँग होइन, माग गऱ्यौँ ल हामी यस्तो गर्दैछौँ भनेपछि अनि उहाँहरूले चाहिँ आफ्नो प्रमाणपत्रहरू पेस गर्नुभयो।
कहिलेकाहीँ त मलाई यस्तो लाग्छ मन्त्रीज्यू, कस्तो जागिर खाइछु होइन, झुट बोलिरहेको छु यो मान्छेले भन्ने थाहा हुँदा हुँदै म यहाँ सुनिरहन पर्ने, बसिरहन पर्ने, म बिचरो।
झुटो हुँदैन नि राजनीति पार्टीगत सिस्टममा एउटा कुरो तपाईँले के ख्याल गर्नुहोस् भने पार्टीगत सिस्टममा, दलगत सिस्टममा निश्चित रूपमा दलले गर्दाखेरि
छोड्नु न, छोड्नु न, विज्ञलाई आफ्नो मान्छे बनाउनुहोस् न, मेरिटोक्रेसी बनाउनुहोस् न।
विज्ञानलाई बनाएको छु त मैले।
कहाँ
अहिलेको केन्द्रीय आयोगको सदस्य तपाईँले जगत बस्नेत हेर्नुहोस्, यही भूमिमा पिएचडी गर्नुभएको छ, पिएचडी गर्नुभएको छ होइन।
उहाँ विज्ञ हो, उहाँ विज्ञ हो, उहाँ विज्ञ हो, जगतजी विज्ञ हो, प्रश्नै छैन।
अनि
हरि रिजालको विषयमा नि प्रश्न होइन, व्यक्तिगत रूपमा हरि रिजालप्रति सम्मान छ, तर उहाँलाई जे बनाउनको लागि आज उहाँले यति धेरै प्रश्न मेरो आरोप खेप्न परेको छ नि, यो तपाईँहरूका कारण हो।
हजुर उहाँलाई ल्याउनुहोस् न तपाईँले यहाँ भूमि सम्बन्धी उहाँको ज्ञान कति रहेछ त्यति बेला थाहा पाउनुहुन्छ होइन।
त्यो ल्याउँथेँ म, तर शङ्कर पोखरेलको गुटमा लाएर लुम्बिनी प्रदेशमा अध्यक्ष हारे बापत उहाँलाई पुरस्कार दिइयो।
ल्याउनु।
अब उहाँलाई ल्याउन मलाई अप्ठ्यारो हो।
हारे बापत भन्ने कुरो हिजो चुनाव लडेका मान्छे स्थानीय तहमा लड्लान्, संसदमा लड्लान्, हारे भनेर अन्त कामै नगर्ने,
गर्ने जागिर खुवाउने, हाम्रो कर छँदैछ खुवाउने।
जागिर खुवाउने, काम गर्ने, देखाउने सबै गर्नुपर्छ नि।
16 लाख परिवार रहेछन्, 60 लाख मानिस भूमिहीन छन् भनेर हामीले अनौपचारिक तथ्याङ्क बनाएर रहेछ।
हजुर
औपचारिक तथ्याङ्क फरक छ भने भनिदिनु होला। यो आयोग बनाएर समस्याको समाधान हुने हो भने त यो 40 वर्षमा त यो सङ्ख्या घट्न पर्ने सङ्ख्या बढ्या रहेछ।
अहिले कति भएको छ अहिलेको भन्नुहोस्?
अहिले हामीसँग यो 60 लाखभन्दा बढी छन् भन्ने ठाउँमा हामी पुग्यौँ भन्ने छ।
छैन। तपाईँहरू त पुग्नु होला, तपाईँहरू त पुग्नुभयो होला, हामी पुगेका छैनौँ।
तथ्याङ्क तपाईँले सच्याइदिए हुन्छ। के छ तथ्याङ्क भन्नुहोस्?
हामीले भनेको छौँ वास्तविक भूमिहीन र दलितकै सङ्ख्या हेर्ने भने 8-10 लाखभन्दा छैन, कम छ।
कम छ होइन? यो घटेको कि पहिल्यै यति नै थियो?
यो होइन, यो घटेको पनि हो, नघटे होइन। लुम्सालीको पाला अलिकति घट्यो। यो कस्तो भने अलिकति काम गर्ने सन्दर्भमा यो श्रेणी छुट्याएर गरिएन क्या, दलितलाई यति दिइयो होइन, भूमिहीनलाई यति दिइयो भनेर चाहिँ डाटा बनाइएन, गोल मटोल एकै ठाउँमा दिइयो।
हो।
त्यसले गर्दाखेरि यो समस्या देखियो। त्यस कारण अहिले हामीले के भनेका छौँ, दलित कति त्यसको छुट्टै रेकर्ड बनाउने, अनि भूमिहीन वास्तवमा भूमिहीनको कति त्यसको छुट्टै बनाउने, अनि यसको सङ्ख्या कति रहेछ र कतिलाई हामीले जग्गा दिन्छौँ, कति बास दिन्छौँ, उनीहरूलाई दिने तरिका पनि भिन्दै छ नि त। उनीहरूलाई हामी निःशुल्क दिने हो। त्यस कारण चाहिँ उनीहरूको डाटा लिन अनिवार्य छ होइन।
एउटा शालीन
एउटा अब हजुर
मन्त्रीलाई यस्तो भूतले खाजा खाने बेला पर्यो होइन, यति धेरै तपाईँलाई प्रश्नहरू सोध्नु पर्यो।
ठिक छ, त्यो त केही भएन
तपाईँहरूलाई पनि राम्रोसँग थाहा छ होइन, यहाँ गएर जवाफ दिने हो, हामी हाम्रा सुर छोड्दैनौँ।
होइन। हजुरहरूले प्रश्न सोध्ने, हजुरहरूले जिज्ञासा राख्ने नगर्ने हो भने हामीले गर्न थालेको काममा कसरी अगाडि बढेका रहेछौँ अथवा यो कसरी बुझिएको रहेछ भन्ने कुरा पनि प्रष्टता हुन्न होला नि।
तपाईँहरू बेलुका घरमा एकचोटि चाहिँ अन्तर्वार्ता दिएर गएको बेलुका चाहिँ एक्लै मूर्छा परेर हाँस्नुहुन्छ होला है, क्या मूर्ख बनाइदिएँ त्यसलाई मैले भनेर।
हजुर मलाई कुनै केही थिएन, मलाई केही भन्न परेन, किनभने न हामीले म आफूको कुरो गर्दैछु, मैले न म गलत बोल्छु, न कसैलाई ढाँट्नु छ मैले, न कसैबाट फाइदा लिनु छ मलाई।
मन्ज्यू दुईटा चिज भन्छु ल,
हजुर ल भन्नुहोस्,
एउटा अर्को अध्यादेश पनि ल्याइदिनु भए भए हुन्थ्यो, छु मन्तरमा गरिबी निवारण हुने, तपाईँको मन्त्रालय त्यही हो,
भन्नु न भन्नु। अब गरिबी निवारण भनेको के हो भन्नु होला भने एउटा कुरो मैले यो पनि कुरा गरिरहेको छु,
त्यसको नि अध्यादेश ल्याउनु
शीर्षक हामी कहाँ छ, काम अरू कहाँ छ कि गरिबी निवारण 14वटा मन्त्रालयमा छ अरू।
कसका? ए तपाईँका त्यसको केही अधिकार रहेछ?
मेरा एउटै अधिकार छ, के अधिकार छ भने त्यो गरिबीको जन तल गरिबी यो भनेर फर्म भरेर स्थानीय तहले पठाउँछन्, तिनको परिचय पत्र बनाइदिने काम छ मेरो, त्यति हो, अरू केही छैन।
ए त्यो के रहन्छ होइन? त्यसो भए यो
त्यसकारण मैले के भनेको छु भने एउटा कुरो भनेको छु नि, सब 14वटा मन्त्रालयलाई बोलाएर मिटिङ गराएर 2-3 पटक राखिसकेँ।
हजुर
यो चाहिँ गरिबी निवारण मन्त्रालय मेरो हुने, हामीलाई जानकारी नदिकन तपाईँले कहाँ कहाँ अनि तपाईँहरूले कहाँ के गर्नु छ, अब एकीकृत योजना बनाउनु जरुरत छ।
हामी चाहिँ कार्ड मात्रै बाँड्ने,
तपाईँहरूले लगानी कहाँ गर्नु भन्ने कुरो यो अस्पष्ट भयो एउटा। अर्को कुरो गरिबको एरिया जहाँ छ नि त्यहाँ दिएर कमसेकम त ल शिक्षा मन्त्रालयले नि त्यहाँ काम गरोस्, कृषिले नि त्यहाँ गरोस्,
यति सबैले गर्दा रहेछन् गरिबी निवारण।
सबैले गर्छन्, स्वास्थ्यले पनि त्यहाँ गरोस्। त्यो सबैले एकै ठाउँ गरिदिने भने त हेरी गरिबको निम्ति यति गरे भन्ने देखिन्छ नि।
प्रधानमन्त्री कार्यालय
एउटाले एउटा के छरेछ, अर्काले अर्को ठाउँ छरेछ, यस्तो गर्नु भएन भनेर मैले 3 पटक बैठक राखिसकेको छु।
कनिका।
अहिले बजेट बनाउँदाखेरि यो मिलाउनु पर्छ भनेर मैले कुरा पनि गरिसकेको छु।
हस्, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद छ।
Powered by.
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।